जय मसीह, जय मसीह, जय मसीह। खुसी हुनुहुन्छ हजुर? आनन्दित हुनुहुन्छ? आजको दिन म चाहिँ एकदम खुसी छु। आमेन, आमेन। हामी परमेश्वरको क्यालेन्डरमा फर्केर आउँदैछौँ। कसको क्यालेन्डरमा हजुर? अनि मेरो छेउमा मेरो श्रीमती हुनुहुन्छ आज। मैले मेरो श्रीमतीलाई किन यहाँ खडा गरेको भने हाम्रोमा धेरै साथीभाइहरू छन् जो चाहिँ इसाई के अरे नेपाली भाषी होइनन्, अनि उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने कुरा हामी लागिराखेको छ। हामी हाम्रै जातिको लागि मात्रै होइन, तर अरू जातिको लागि पनि अबको दिनमा चाहिँ आशिषको कारण बनिनुपर्छ। अनि यसले गर्दाखेरि I will preach in English and my wife will translate in Nepali. Shana Tova.
Shana Tova.
This is a new kind of greeting.
यो नयाँ प्रकारको अभिवादन हो।
I think you have never heard this kind of greeting before.
योभन्दा पहिला तपाईँले यस्तो खालको अभिवादन सुन्नुभएको थिएन होला।
We have heard Happy Christmas,
हामीले ह्याप्पी क्रिसमस सुनेका छौँ, happy Easter पनि सुन्छौँ, Happy birthday लगातार भन्छौँ।
Happy Easter, Happy Birthday. But in our culture,
तर हाम्रो संस्कृतिमा
we rarely hear this word Shana Tova.
हामीले कहिले पनि यो साना तोबा भन्ने शब्दलाई सुनेका छैनौँ।
Now, when we look in God's word,
तर जब हामी परमेश्वरको वचनलाई हेर्छौँ,
1 Corinthians chapter 2, verse 9,
पहिलो कोरिन्थी 2 अध्यायको 9 पदले भन्छ,
His word says that eyes have not seen
उहाँको वचनले भन्छ कि आँखाले नदेखेको कुरा,
and ears have not heard
कानले पनि नसुनेको कुरा
what God has prepared for those who love Him.
परमेश्वरले उहाँलाई मन पराउनेहरूको निम्ति, उहाँलाई प्रेम गर्नेहरूको निम्ति लुकाएर राख्नु भएको छ।
Amen. Amen. And God is revealing His hidden mysteries to the church of the end times.
परमेश्वरले उहाँले लुकाएर राख्नुभएको रहस्यका कुरा चाहिँ यो अन्तिम दिनहरूमा मण्डलीहरूमा खोल्दै हुनुहुन्छ।
And we are the church of the end times.
अनि हामी चाहिँ यो अन्तिम दिनहरूका मण्डलीहरू हौँ।
God is doing mysterious works in these times in our generations.
हाम्रो पुस्तामा अनि पिँढीमा परमेश्वरले अचम्म रहस्यका कुराहरू गर्दै हुनुहुन्छ।
Now, everything prophetic has to do with God's calendar.
हरेक प्रकारको अगमबानी सूचक कुराहरूलाई जब हामी हेर्छौँ, त्यसले परमेश्वरको क्यालेन्डरलाई देखाउँदछ।
Because God always works in His calendar and His time.
किनभने परमेश्वर चाहिँ आफ्नो क्यालेन्डर अनुसार अनि आफ्नो समय अनुसार उहाँ हिँड्नुहुन्छ।
If we read the Bible, there is a calendar that God uses.
बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरको एउटा क्यालेन्डर छ जसलाई उहाँले उपयोगमा ल्याउनु भएको छ।
There is a timeline that He has set in history.
उहाँले इतिहासहरूमा हामी देख्छौँ कि समयलाई निर्धारण गर्नुभएको छ
And God works in that timeline.
अनि त्यो समयको सीमाभित्र परमेश्वरले काम गर्नुहुन्छ।
I call it God's calendar.
अनि म चाहिँ यसलाई परमेश्वरको क्यालेन्डर भन्न मन पराउँछु।
And the Jewish people followed God's calendar.
यहुदीहरूले परमेश्वरको यस क्यालेन्डरलाई पछ्याउने गर्छन्।
And the early church also followed God's calendar.
अनि पहिलो शताब्दीको मण्डलीहरूले पनि परमेश्वरको यही क्यालेन्डरलाई मान्ने गर्दथे।
But the time came when God's calendar was replaced by a pagan calendar.
तर यस्तो खालको समय आयो जब परमेश्वरको क्यालेन्डरको ठाउँमा चाहिँ संसारको क्यालेन्डरले आफ्नो स्थान जमायो।
Julius Caesar, he made a calendar.
Julius सिजरले एउटा क्यालेन्डरको निर्माण गरे।
We call it the Gregorian calendar.
यसलाई चाहिँ हामी ग्रेगोरियन क्यालेन्डर भन्ने गर्छौँ।
And church started following that calendar.
अनि मण्डलीहरू पनि अब त्यस क्यालेन्डरलाई पछ्याउन लागे।
And now the very church that God created for His purpose,
अनि त्यही मण्डली जुन चाहिँ मण्डलीलाई परमेश्वरले आफ्नो योजनाको लागि बनाउनु भएको थियो,
we are asking, how did these festivals come?
अब अहिले हामीले सोध्न लागेका छौँ कि यो पर्वहरू चाहिँ कसरी आउँछ।
There's something wrong with Christians in Chennai.
अब चेन्नईमा भएको इसाईहरूले चाहिँ सायद गलत खालको कुरोहरूलाई पछ्याउँदै होला।
They are following things which is not in our tradition.
अनि हाम्रो परम्परामा हुँदै नभएका कुराहरूलाई उनीहरूले कसरी गर्दैछन्,
How are traditions created? How are traditions created?
कसरी परम्पराहरू बनिए त?
When a person believes something,
जब कुनै एउटा मान्छेले कुनै कुरालाई विश्वास गर्छ,
it changes his mindset.
यसले उसको विचारलाई परिवर्तन गरिदिन्छ।
See, there was a particular tribe in Africa.
अफ्रिकामा एउटा यस्तो खालको ट्राइब थियो,
And a man of God was sent to do missionary work in that tribe.
अनि त्यो ट्राइबको बिचमा चाहिँ एउटा परमेश्वरको जनलाई चाहिँ परमेश्वरको काम गर्नका लागि पठाइयो।
I think his name was Don Richardson.
सायद तिनको नाम डन रिचर्डसन हुनुपर्ने हो।
And he went to do work in that tribe.
अनि त्यो ट्राइबहरूको बिचमा काम गर्न उहाँ जानुभयो।
Now this tribe was a barbaric tribe.
अनि यो जुन चाहिँ ट्राइब थियो, यो चाहिँ एक प्रकारको अत्याचार गर्ने, विशेष गरिकन मान्छे मार्ने प्रकारको ट्राइब थियो।
Especially it was at war with another tribe.
अनि यो चाहिँ अर्को ट्राइबसित एकदम उनीहरूको लडाइँ जहिले पनि हुने गर्दथ्यो।
And then this man of God, he went to preach one day to this tribe.
अनि यो परमेश्वरको दास त्यहाँनिर प्रचार गर्नका लागि जानुभयो।
And started telling the story of Jesus.
अनि प्रभु येशू ख्रीष्टको बारेमा उहाँले बताउन लाग्नुभयो।
And he came to a place where he told them about Judas Iscariot betraying Jesus.
अनि त्यहाँनिर उहाँले भन्दै गर्दा उहाँ त्यो कथामा, त्यस घटनामा आइपुग्नुभयो जब यहूदा इस्करियोतीले प्रभु येशू ख्रीष्टलाई धोका दियो।
And as soon as they heard that Judas Iscariot betrayed Jesus,
जसै उनीहरूले सुने कि यहूदा इस्करियोतीले येशू प्रभुलाई धोका दिएछ,
they started clapping and shouting.
उनीहरू एकदम चिच्याउन लागे, खुसी भएर थप्पडी मार्न लागे।
They became very happy.
अनि उनीहरू एकदम खुसी भए, एकदमै आनन्दित भए।
They were very joyful. And this man of God, he was shocked.
अनि यो परमेश्वरको दास छक्कै पर्यो।
In our culture,
हाम्रो संस्कृतिमा
when someone betrays,
जब कसैले धोका दिन्छ हामी दुखी हुन्छौँ,
we feel sad. Yes or no?
होइन?
Yes? But as soon as these people heard that Judas betrayed Jesus,
जसै मानिसहरूले सुने कि यहूदा इस्करियोतीले धोका दिए,
they became very happy.
उनीहरू खुसी भए।
And this man did not understand what to do.
परमेश्वरको दासले बुझ्नै सकेन कि के भयो, अब के गर्नु।
And he asked them, you were supposed to be sad.
अनि उनले सोध्यो, तिमीहरू त दुखी हुनुपर्ने हो,
But why did you jump and shout when I said this story?
यो कथा भन्दै गर्दा तिमीहरू किन खुसीले उफ्रँदैछौ?
And the people told him,
अनि ती मानिसहरूले उहाँलाई भने, हाम्रो संस्कृतिमा
in our culture, the one who betrays another person
कसैले जब कसैलाई धोका दिन्छ भने यो चाहिँ एकदम हिरो हो।
is considered a hero. The more evil a plan is,
जति नराम्रो एउटा मान्छेले गर्छ
the more hero you become.
ऊ चाहिँ अझै बढी हिरो हुँदै जान्छ।
That's how culture is created.
यसरी संस्कृति यस्तो प्रकारले बनिँदै जान्छ।
For us, it is wrong.
हाम्रो लागि यो गलत हो, उनीहरूको लागि यो सही हो।
For them, it is right. And they believe it is right.
अनि उनीहरूले यो विश्वास गरे कि यो चाहिँ असल हो।
So they do their best to betray another person
र यसरी उनीहरूले एउटाले अर्कोलाई कतिसम्म धोका दिन सकिन्छ धोका दिने गरे, किन उनीहरू हिरो हुन चाहन्थे।
because they want to be heroes. In the same way, what happened to the church?
त्यस्तै प्रकारले मण्डलीहरूलाई के भयो?
Where did we go wrong?
हामी कहाँनिर हामीले गल्ती गर्यौँ?
Where did we lose our way?
हामीले कहाँनिर हाम्रो मार्गलाई बिरायौँ?
Now the very thing that God has ordained,
जुन कुरो परमेश्वर आफैले नै उहाँले भन्नुभएको थियो, आदेश दिनुभएको थियो,
the very thing that God has put in His Bible,
परमेश्वरले त्यही कुरो जुन कुरो चाहिँ बाइबलमा लेख्नु भएको थियो,
we discard it as wrong
हामीले यसलाई चाहिँ गलत भनेर पर पन्सायौँ।
because our culture has been shifted.
किनभने हाम्रो संस्कृति चाहिँ अब बदलियो,
Our mindset has shifted.
हाम्रो विचारधारा अब बदलियो।
Theology has worked so much in us that we have not listened to what God wants to do.
धर्म विज्ञानले हाम्रो विचारमा यस्तो प्रकारले ठाउँ ओगट्यो कि परमेश्वरले के चाहँदै हुनुहुन्छ त्यो कुरो गर्न हामीले बिरायौँ।
Church has received wrong theology.
मण्डलीले चाहिँ एकदमै गलत प्रकारको धर्म विज्ञानलाई अपनायो।
We don't know what happened to God's calendar.
हामीलाई थाहा छैन कि परमेश्वरको क्यालेन्डरलाई के भयो।
We question the Feast of Trumpet,
हामी परमेश्वरको यस तुरहीको पर्वलाई प्रश्न गर्छौँ,
but we don't question Father's Day.
तर हामी फादर्स डेको लागि कहिले पनि प्रश्न गर्दैनौँ।
We question Rosh Hashanah,
रोस हसना किन मनाएको भन्छौँ,
but we don't question Mother's Day.
Mother's day किन मनाउँछ कहिले पनि भन्दैन हामी।
We never question why 25 December.
किन चाहिँ 25 डिसेम्बर नै भनेर हामी कहिले प्रश्न गर्दैनौँ।
Have you asked why 25 December we celebrate as Christmas?
तपाईँले कहिले सोध्नु भएको छ कि 25 डिसेम्बरमै क्रिसमस मनाउनु पर्ने हो?
It's nowhere mentioned in the Bible.
बाइबलमा कहीँ लेखेको छैन।
In fact, 25 December is the worship of Sun God.
वास्तवमा 25 डिसेम्बर चाहिँ सूर्य देवताको उपासनाको दिन हो,
But we never question it.
तर हामी कहिले पनि प्रश्न गर्दैनौँ।
But when it comes to the feast of the Lord,
तर जब परमेश्वरको पर्वहरूको बारेमा हामी आउँछौँ, थुप्रो प्रश्न हामीभित्र आउँछ।
we have lots of questions. That's when the devil has tricked the church.
त्यही ठाउँमा चाहिँ यही कुरोमा चाहिँ दुष्टले एक मण्डलीहरूलाई चाहिँ धोका दिइराखेको छ।
If you don't understand God's calendar,
यदि तपाईँले परमेश्वरको क्यालेन्डरलाई बुझ्नु भएन भने
we don't understand prophecy.
हामी अगमबानी बुझ्दैनौँ।
So if we want to understand prophetic things happening in the world today,
संसारमा जुन प्रकारको अगमबानी सूचक घटनाहरू घटिराखेको छ भन्ने कुरो यदि हामी बुझ्न चाहन्छौँ भने
we need to understand God's timeline.
परमेश्वरको समयको सीमालाई, अवधिलाई हामीले बुझ्नुपर्छ।
We need to understand God's calendar.
परमेश्वरको क्यालेन्डरलाई हामीले बुझ्नुपर्छ।
If we don't understand God's calendar,
परमेश्वरको क्यालेन्डरलाई हामीले बुझेनौँ भने
then our life is all messed up.
हाम्रो जीवन चाहिँ एकदमै लथालिङ्ग हुन्छ।
Let me tell you one thing.
तपाईँलाई म एउटा कुरा भनिदिउँ,
God was always working in His timeline.
परमेश्वरले जहिले पनि आफ्नो समय सीमाभित्र काम गर्नुभएको छ,
But it is we who went away from His timeline.
तर हामी मात्रै त्यस्ता मानिसहरू छौँ जो चाहिँ उहाँको त्यो समयको सीमादेखि बाहिर गएका छौँ।
The church went away.
मण्डली बाहिरिएर गयो,
Did you understand?
बुझ्दै हुनुहुन्छ?
But we need to come back now.
तर हामी फेरि अब फर्केर आउनुपर्छ।
And this church in Chennai,
अनि यो चेन्नईमा गएको मण्डली,
it is our small effort
यो चाहिँ हाम्रो एउटा सानो कोसिस हो
to bring an awareness of this revelation.
यो प्रकाशलाई चाहिँ अब हाम्रो मानिसहरूको माझमा फैलाउनको लागि।
I know many people will have questions against us.
मलाई थाहा छ कि थुप्रो मानिसहरूले हाम्रो विरुद्धमा प्रश्न गरिराखेका छन्,
Questions are coming to me.
मलाई थुप्रोले प्रश्न गर्दैछन्, सन्देशहरू मलाई पठाइँदैछ,
Messages are coming to me. I am being bombarded by questions after questions.
प्रश्न पछाडि प्रश्नहरूले मलाई बम्बार्ड गरिराखेको छ।
People are saying that I become a Jew.
मानिसहरूले मलाई भन्दैछन् कि तिमी त यहुदी नै भएछौ।
That's good.
यो राम्रो हो,
Because ultimately we have to be Jew.
वास्तवमा अन्तमा गएर हामी यहुदी नै हुनपर्छ, किनभने येशू प्रभु चाहिँ यहुदी हुनुहुन्छ।
Because Jesus is a Jew. If Jesus marries you,
यदि येशू प्रभु यहुदी हुनुहुन्छ भने तपाईँ पनि यहुदी नै हुनुपर्छ, होइन र?
you become a Jew. Isn't it? Isn't it? Yes? If you are the bride of Jesus,
यदि तपाईँ येशूको दुलही हुनुहुन्छ भने तपाईँ पनि यहुदी नै हुनुपर्छ।
you have to be a Jew. In our Eastern society,
हाम्रो पूर्वीय समाजमा
we always take the name or surname of our husband.
हाम्रो श्रीमानहरूको नामलाई चाहिँ हामी जहिले पनि आफ्नो नामसित जोड्छौँ।
When we get married, we leave our surname.
जब हाम्रो बिहा हुन्छ, हामी हाम्रो आफ्नो माइतीको हाम्रो जातलाई हामी छोड्छौँ
We take the surname of our husband.
अनि हाम्रो श्रीमानको नामलाई अनि उहाँको जातलाई हामीसित जोड्छौँ, अनि त्यसरी चाहिँ हाम्रो बिहा हुन्छ।
That's how we get married. So Jesus was a Jew.
येशू प्रभु यहुदी हुनुहुन्थ्यो
And we also need to be Jew.
अनि हामी पनि यहुदी जसरी नै हुनुपर्छ।
Amen?
Amen.
I don't care what other people say.
मान्छेले जेसुकै भन्नुहोस् मलाई परवाह छैन,
But God is opening up this revelation in some remnant.
तर परमेश्वरले उहाँको केही बाँकी रहेको भागहरूमाथि उहाँको यो प्रकाशलाई खोल्दै हुनुहुन्छ।
And this is very important, my dear brothers and sisters.
मेरो प्यारो भाइ बहिनीहरू, यो चाहिँ साह्रै नै महत्त्वपूर्ण छ।
People say it is of the Jews.
मानिसहरूले भन्ने गर्छन् कि यो त यहुदीहरूको चाड हो।
Now let me take you back before Jews.
अब यहुदी भन्दाखेरि अगाडि म तपाईँलाई लैजान चाहन्छु।
Even before the church was created.
अनि मण्डलीको गठन हुनु भन्दाखेरि, मण्डलीको स्थापना हुनु भन्दाखेरि अगाडि,
Even before Abraham was created.
Abraham बनिनु भन्दाखेरि पनि अगाडि, हामी एकदमै अगाडि अब जाउँ।
Let's go forward. Genesis 1:1.
उत्पत्ति पहिलो अध्यायको पहिलो पद,
Genesis 1:1.
उत्पत्ति पहिलो अध्याय पहिलो पद, बाइबलले भन्छ,
Bible says, in the beginning.
आदिमा,
In the beginning.
आदिमा।
I'm not talking about Jewish culture now.
म अब यहुदीहरूको संस्कृतिको बारेमा बोलेको छुइनँ।
Jews were not born.
अब त्यति बेला यहुदीहरू जन्मेकै थिएन।
So forget about Jews.
अब यहुदीलाई पनि बिर्सिदिनुहोस्।
Your pastor was not born. Your pastor was not born.
तपाईँको Pastor पनि त्यति बेला जन्मिनु भएको थिएन।
My great-grandfather was not born.
मेरो बाजे बराजुहरू पनि जन्मेको थिएन।
My great-great-great-grandfather was not born.
मेरो बाजेको पनि बाजेको पनि बाजेको पनि बाजे पनि जन्मेको थिएन।
So we are going to that place.
हामी त्यो समयमा जाँदैछौँ।
So we are not talking about Jews.
अब यहुदीहरूलाई छोडिदिनुहोस् एकछिन।
In the beginning.
आदिमा
That's how the Bible starts, yes?
Bible त्यसरी नै सुरु हुन्छ, होइन?
Am I right? Yes. The Hebrew word for in the beginning is Bereshit.
Hebrew भाषामा यो इन the beginning अथवा आदिमा भन्ने शब्द चाहिँ बेरेसित हो।
Bereshit.
बेरेसित,
Bereshit means head of the year.
बेरेसितको मतलब वर्षको प्रमुख वर्ष अथवा हेड, वर्षको सुरु,
Bereshit means head of the year.
वर्षको सुरु।
Bereshit means Tisri.
बेरेसितको मतलब हो तिस्री।
Tisri.
तिस्री भन्ने शब्द छ यहाँ,
In the beginning.
अथवा आदिमा,
In the Tisri.
तिस्रीमा।
Hallelujah.
Hallelujah.
We are going back to Tisri.
हामी तिस्रीतर्फ जाँदैछौँ।
Forget about Jewish feast.
यहुदीहरूको पर्वको बारेमा पनि बिर्सिनुहोस्।
In the beginning, in the Tisri, first day, God created the heavens and the earth.
आदिमा, तिस्रीमा, पहिलो दिन परमेश्वरले स्वर्ग अनि पृथ्वी बनाउनु भयो।
Amen?
आमेन।
Amen? Abraham was not born.
त्यति बेला आदम बनिएको थिएन,
Jacob was not born.
Yakub पनि बनिएको थिएन,
Isaac was not born.
इसहाक पनि जन्मिएको थिएन,
Paul was not born.
पावल जन्मिएकै थिएनन्, पत्रुस पनि जन्मिएको थिएन,
Peter was not born. And Roy Thapa was not born.
अनि रोहित थापा पनि जन्मिएको थिएन।
These three.
तिस्री
One,
पहिलो
God created the heavens and the earth.
परमेश्वरले स्वर्ग अनि पृथ्वी बनाउनु भयो।
So Tisri is nothing but Bereshit.
तिस्री चाहिँ अरू केही पनि होइन तर बेरेसित हो।
Rosh Hashanah is nothing but head of the year.
रोश हसाना अरू केही पनि होइन तर वर्षको पहिलो महिना हो।
Let me take you through this journey now.
अब यो यात्राबाट भएर म तपाईँलाई लैजान चाहन्छु।
We celebrate the feasts.
हामी यो चाडलाई मनाउँछौँ।
Leviticus 23 verses 1 and 2.
Levy 23 अध्यायको 1 अनि 2 पद
Can somebody read it to me?
कसरी त्यसलाई पढ्न सक्छ, पढेको छ भने पढिदिनुहोस्।
परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूले मान्नुपर्ने परमप्रभुको पवित्र महासभाका चाडहरू यिनै हुन् भनी घोषणा गर।
Yeah. God said
परमेश्वरले भन्नुभयो, अब्राहमलाई भन्नुभयो,
to Abraham, these are the appointed feasts
यो चाहिँ नियुक्त गरिएको चाडहरू हो,
that the Israelites have to observe.
इजरायलले पालन गर्नुपर्ने।
Proclaim my holy convocations.
यसलाई घोषणा गर, मेरो पवित्र सम्मेलनको बारेमा घोषणा गर,
Proclaim my holy convocations.
मेरो पवित्र सभाको बारेमा घोषणा गर।
And God said, these are my feasts.
अनि परमेश्वरले भन्नुभयो, यो चाहिँ मेरो पर्वहरू हो, मेरो पर्व।
These are my feasts. One brother asked me,
एउटा भाइले मलाई सोध्नुभयो,
but God has written, tell to the Israelites.
तर परमेश्वरले यहाँ के भनेर लेख्नु भएको छ भने इजरायलीहरूलाई भन।
So these are the feasts of Israelites.
अनि यस कारणले गर्दा यो चाहिँ इजरायलीहरूको हुनुपर्ने।
Then I said, if you take that verse, tell to the Israelites.
अनि मैले उसलाई भने कि यदि तिमीले यो शब्दलाई, यो वाक्यलाई लियो कि इजरायलीहरूलाई भन,
Then everywhere God has said, tell to the Israelites. Everywhere in the Bible, God has said, tell to the Israelites.
हरेकचोटि बाइबलमा तपाईँले हेर्नुभयो भने परमेश्वरले एउटै कुरो भन्नुभएको छ, इजरायलीहरूलाई गएर भन,
Tell the Israelites that I am the one true living God.
इजरायलीहरूलाई गएर भनिदियो कि म एकमात्र जीवित अनि सत्य परमेश्वर हो।
So if we take it as it is for Israelite only,
यदि तपाईँले यो सोच्नुभयो भने कि यो चाहिँ खालि इजरायलीहरूको लागि मात्रै हो, त्यस कारणले गर्दा चाहिँ हामी कुनै पनि भगवानलाई मान्न सक्छौँ।
then we can worship anyone. God said, tell the Israelites,
परमेश्वरले भन्नु इजरायलीहरूलाई भनिदे, दशांश ल्याऊ पुरानो करारमा।
bring the tithe. In the Old Testament, if he said tithe is for Israelites only,
यदि उहाँले भन्नुभएको हो कि दशमांश चाहिँ केवल इजरायलीहरूको लागि मात्र हो भने
then for us no need to bring tithe.
हामीलाई चाहिँ अब दशमांश ल्याउने केही कामै छैन।
No, we are the spiritual Israelites.
हामी चाहिँ आत्मिक इजरायलीहरू हौँ।
Amen?
आमेन।
Amen? We are the spiritual Israelites.
हामी आत्मिक इजरायलीहरू हौँ।
So God said,
परमेश्वरले भन्नुभयो,
speak to the children of Israel.
इजरायलका मानिसहरूलाई भनिदे,
Tell them to observe the appointed feast.
उनीहरूलाई भनिदे कि यो नियुक्त गरिएका चाड पर्वहरू मान्नु।
What feast?
कस्तो पर्व?
Appointed feast.
नियुक्त गरिएको पर्व।
Now, what is an appointment?
अब अपोइन्टमेन्ट अथवा भेट गर्नु भनेको के हो?
Appointment is an agreement between two parties
अब एपोइन्टमेन्ट भनेर भन्नाले चाहिँ दुईवटा दलको बिचमा सहमतिको कुरा हो।
to come together, sit down and talk,
सँगै आउनु, बसेर सँगै बात मार्नु, कुनै कुराहरूको विषयमा सरसल्लाह गर्नु,
discuss things. An event will occur on that time.
अनि त्यो समयको जुन चाहिँ घटना हुनेवाला छ,
If you receive an appointment from the Prime Minister of India,
यदि तपाईँले भारतको प्रधानमन्त्रीबाट अपोइन्टमेन्ट पाउनुभयो भनेदेखि
you cannot just meet him whenever you like.
तपाईँलाई जहिले मनपर्छ तहिले गएर तपाईँ भारतको प्रधानमन्त्रीसित भेट्न सक्नुहुन्न।
There's an appointed time
त्यहाँनिर एउटा नियुक्त गरिएको समय हुन्छ
that the Prime Minister sets for you.
अनि त्यही समय चाहिँ परमेश्वर तपाईँको लागि नियुक्त गर्नुभएको हो।
That is a fixed understanding between two parties.
अनि यो चाहिँ दुईजना पार्टीको, दुईवटा दलको बिचमा एकदमै उनीहरूको बिचमा बुझाबुझको कुरा हो यो।
Just like in a wedding,
जस्तो प्रकार एउटा विवाहमा हुन्छ
the two parties agree on the wedding date.
अनि दुईजना दल मिलेर विवाहको तारिकलाई उनीहरूले तय गर्छ।
And then once they agree upon the wedding date, and once they agree upon the wedding date,
जब उनीहरूले त्यस विवाहको दिनलाई तोक्दछ,
both parties will come together then on that day,
दुवैजना दल त्यो विवाहको दिनमा सँगै नै त्यहाँनिर आउने गर्छन्, त्यही समयमा, नियुक्त गरिएको समयमा।
in that time, and then they celebrate.
अनि उनीहरूले त्यहाँनिर त्यसलाई मनाउँछन्।
God said, these are my feasts.
परमेश्वरले भन्नुभयो, यो पर्व चाहिँ मेरो पर्वहरू हो,
These are my appointed feasts.
यो चाहिँ मैले नियुक्त गरेको, मैले बोलेको चाडपर्वहरू हो।
On that day, I will do something very, very spectacular, supernatural in your nation.
यो दिनहरूमा चाहिँ म एकदमै तिमीले सोच्दै नसोचेको अचम्मले उद्वेगका कुराहरू तिमीहरूको राष्ट्रमा गर्नेछु।
Now, in Hebrew, the word feast means moed.
Hebrew भाषामा फिस्ट अथवा चाडको अर्को शब्द हो मोएद।
Now, you might be asking, oh, this is for Hebrews.
अनि फेरि तपाईँले सोच्दै हुनुहुन्छ होला यो त हिब्रूकै लागि रहेछ।
Let me tell you one thing.
तपाईँलाई फेरि म एउटा कुरा भनिदिउँ,
Let me tell you one thing.
तपाईँलाई म एउटा कुरा भनिदिउँ।
Genesis 1:14.
1 अध्यायको 14 पद उत्पत्ति।
Even before Abraham was created again,
Abraham जन्मिनु भन्दाखेरि पनि अगाडि,
even before Joseph was born,
Yusuf जन्मिनु भन्दाखेरि पनि अगाडि, पावल जन्मिनु भन्दाखेरि पनि अगाडि,
even before Paul was born. That's why the Bible says Jesus is the Lamb of God slain before the foundations of the earth.
त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ कि येशू प्रभु चाहिँ त्यस मारिनका लागि तयारी हुनुभएको थुमा हुनुहुन्थ्यो, जो चाहिँ सृष्टिको अगाडिबाटै हुनुहुन्थ्यो।
That's why God said in Genesis 1:14.
त्यही कुरो चाहिँ उहाँले उत्पत्ति 1 अध्यायको 14 पदमा भन्नुभएको छ।
What did he create on Genesis 1:14?
1 अध्यायको 14 पद उत्पत्तिमा उहाँले जे पनि भन्नुभएको छ, उहाँले के के बनाउनु भयो
What did he create? Yes? Genesis 1:14.
1 अध्यायको 14 पद उत्पत्तिमा
He created the sun
उहाँले सूर्यलाई बनाउनु भयो अनि उहाँले चन्द्रमालाई बनाउनु भयो, होइन?
and moon. Yes or no? Yes. After creating, he said,
अनि यसलाई बनाइसक्नु भएपछि उहाँले भन्नुभयो,
I have kept you in the sky
मैले तिमीहरूलाई आकाशमा राखेको छु
for displaying signs and seasons.
चिन्हहरू अनि ऋतुहरू देखाउनको लागि।
Now look at the word seasons.
अब यो ऋतुलाई हेर्नुहोस् तपाईँले, यो शब्दलाई ऋतु,
Seasons. Seasons means
ऋतुको मतलब हो
Moed.
मोएद,
Seasons means Moed.
ऋतुको मतलब हो मोएद।
Moed means God is telling the sun and moon,
मोएदको अर्थ हो परमेश्वरले यो सूर्यलाई अनि चन्द्रमालाई भन्दै हुनुहुन्छ,
you will declare my feast.
तिमीहरूले मेरो पर्वको घोषणा गर्छौ।
Listen, this is not Leviticus 23.
यो लेवीको 23 अध्याय होइन।
Any theologian can tell you that.
कुनै पनि धर्मशास्त्र तपाईँले यो भन्न सक्छ।
If you have a Strong's Concordance,
यदि तपाईँसित स्ट्रङ कन्कर्डेन्स भन्ने किताब छ भने,
look at the meaning of the word seasons in Genesis 1:14.
Season भन्ने जुन चाहिँ शब्द छ उत्पत्ति 1 अध्यायको 14, त्यसलाई हेर्नुभयो भने
Many of us, when we talk about seasons,
जब हामी ऋतुको बारेमा सोच्छौँ अनि विचार गर्छौँ, शैतान एकदमै चलाक छ।
Satan is very clever. He gave us a different meaning of seasons.
त्यसले हामीलाई ऋतुको बारेमा भिन्दै अर्थ बताउँछ।
Summer, autumn, spring, winter, rainy season.
यो summer, autumn, spring, rainy season, यो ग्रीष्म ऋतु, शरद ऋतु इत्यादि।
And we say, oh, season, okay.
अनि हामीलाई लाग्छ ए यस्तै खालको सिजन रहेछ।
But God was not talking about our season.
परमेश्वरले यो खालको सिजनको कुरा गर्नुभएको होइन,
He was talking about feasts.
उहाँले पर्वको बारेमा कुरा गर्दै हुनुहुन्छ।
Because the Bible directly translates seasons as feasts.
किनभने बाइबलले सिधासँगले चाहिँ ऋतुलाई चाहिँ उहाँको पर्वसित पर्वमा बताएको छ।
That's why he said, you will be for seasons.
अनि उहाँले भन्नुभएको तिमीहरूले चाहिँ ऋतुहरूलाई देखाउनेछौ, तिमीहरूले मेरो पर्वको बारेमा घोषणा गर्नेछौ,
You will declare my feasts. You will declare my appointed feasts.
अनि मैले नियुक्त गरेको चाडपर्वको बारेमा तिमीहरूले घोषणा गर्नेछौ।
Listen, Don't feel sleepy.
सुन्नुहोस्, ननिदाउनुहोस् है।
If you feel sleepy,
निद्रा लाग्दैछ भने
you miss God's prophetic call upon your life.
तपाईँको जीवनमा परमेश्वरले अगमबानी सूचक राखिदिनु भएको उहाँको समयलाई तपाईँले गुमाउनुहुन्छ।
I know many of you are hungry,
मलाई थाहा छ तपाईँहरू कतिजना भोकाएको हुनुहुन्छ,
but many of us are fasting.
तर हामी मध्ये थुप्रैजना हामी उपवासमा छौँ।
So we deserve food more than you.
अनि तपाईँहरूभन्दा बेसी भोक हामीलाई लाग्नुपर्ने हो, तर हामीलाई खानाको मतलब छैन।
But we don't want food. So we should be taking the first plate and going to the table.
अनि हामी चाहिँ सायद सबैभन्दा पहिला थाल बोकेर टेबलमा पुग्नुपर्ने हो।
Only then your turn will come.
अनि त्यति बेला मात्र, त्यसपछि मात्र तपाईँको टर्न आउला,
Because you have already had your breakfast.
किनभने तपाईँले तपाईँको बिहानको खाजा खाइसक्नु भएको छ, होइन?
Yes or no? So we don't want food.
अनि खानासँग हामीलाई मतलब छैन।
So you also should not think about food.
तपाईँले यति बेला खानाको बारेमा सोच्नु हुँदैन है, ठिकै छ?
Is it okay? Okay. Seasons means feast.
ऋतुको मतलब हो चाडपर्व।
I'm not talking about Jews here.
म यहाँनिर यहुदीहरूको बारेमा कुरा गरेको छुइनँ।
And then God said, signs.
अनि परमेश्वरले भन्नुभयो चिन्हहरू, चिन्हहरू।
Signs. Signs means signals.
चिन्हको मतलब चाहिँ सङ्केत हो।
In Hebrew it's called oath.
हिब्रूमा यसलाई Out भनेर भनिन्छ।
Oath. Have you seen a signal?
तपाईँले सिग्नल देख्नु भएको छ?
You know a traffic signal in Chennai.
तपाईँलाई थाहा छ ट्राफिक सिग्नलहरू?
Do you know traffic signal?
Traffic signal देख्नु भएको छ?
Yes. What happens when the red light glows?
रातो बल्दाखेरि के हुन्छ?
You know you should do something.
तपाईँलाई थाहा छ केही गर्नुपर्छ तपाईँले त्यति बेला, होइन?
Yes. Even if you are happily driving your bike,
तपाईँले मजाले बाइक कुदाउँदै हुनुहुन्छ,
suddenly you see a red light.
रातो बत्ती देख्नुहुन्छ,
You press the brake.
तपाईँले ब्रेकलाई के गर्नुहुन्छ? थिच्नुहुन्छ।
You know you should do something.
तपाईँलाई थाहा छ तपाईँले केही गर्नै पर्छ।
And then there is a green light.
अनि अब हरियो बत्ती बल्छ,
You know you should do something.
अब तपाईँलाई थाहा छ अब केही गर्नुपर्छ।
You cannot get stuck up in that traffic signal.
अनि त्यो ट्राफिक सिग्नल पनि यसै गरेर बसिराख्नुहुन्न।
Green means go.
हरियोको मतलब जाऊ, होइन?
Yes or no? Even if your petrol finishes,
तपाईँको पेट्रोल सकियो भने पनि तपाईँले बाइकलाई ठेलेर भए पनि जानुपर्छ, जाऊ।
push your bike. Go! That's the meaning of biblical signal.
अनि यो सिग्नलको मतलब यो हो,
So these suns and moons will be for signs.
यो आकाशको घाम अनि जुन चाहिँ हाम्रो लागि चिन्ह अनि सङ्केतहरू हुन्।
That's why God said, look,
त्यसै कारणले गर्दा परमेश्वर भन्नुभयो, हेर,
you display my signs in seasons.
तिमीले मेरो ऋतुहरूको बारेमा मानिसहरूलाई सङ्केत दिनेछौ।
Now the Gregorian calendar looks at the sun, movement of the sun.
अब ग्रेगोरियन क्यालेन्डर जुन चाहिँ हामीले पछ्याउँछौँ, यसले चाहिँ यो सूर्यको मुभमेन्टलाई, यसको हिँडाइलाई, यसको गतिलाई चाहिँ यसले विचार गर्छ।
And Muslim and Hindu calendar follows the movement of the moon.
अनि मुसलमानहरूले अनि हिन्दूहरूले चाहिँ चन्द्रमाको त्यस गतिलाई उनीहरूले हेरेर क्यालेन्डर बनाउँछ।
But the Hebrew calendar follows the movement of both the sun and the moon.
तर हिब्रू क्यालेन्डरले चाहिँ सूर्य अनि चन्द्रमा दुवैको गतिलाई हेर्छ अनि त्यो चक्रलाई हेरेर चाहिँ उनीहरूले आफ्नो क्यालेन्डर बनाउँछ।
Now, the word of God says in Leviticus chapter 23 verses 1, proclaim.
Levy 23 अध्यायको 1 पद परमेश्वरको वचनले भन्छ कि घोषणा गर।
Proclaim means shout.
घोषणा गरेको मतलब हो चिच्याउ, कराऊ।
This is the day to shout.
यो दिन चाहिँ चिच्याउने अथवा कराउने दिन हो।
But looking at your worship, I don't think many of you are shouting.
अनि वर्सिपमा हेर्दा गर्दा तपाईँहरू साह्रै चिच्याउनु भएको जस्तो लागेन।
When you go back home, you should have no voices left in your throats.
जब तपाईँ घरमा फर्केर जानुहुन्छ त्यति बेला तपाईँकोमा बोल्ने आवाज पनि हुनुहुँदैन, खास गरी आजको दिन।
That's what God said, shout.
त्यही कुरो चाहिँ परमेश्वरले भन्नुभएको चिच्याउ।
And the worship team, I think they are leading you through lazy worship.
अनि सायद वर्सिप टिमले तपाईँलाई एकदम निदाउने खालको वर्सिप गरेको क्या हो।
This is the day to be full of exuberant praise and worship.
यो दिन चाहिँ तपाईँले पुरा हृदयले परमेश्वरको आराधना अनि प्रशंसा चिच्याएर गर्ने दिन हो।
I will tell you why.
तपाईँलाई म भन्छु किन
So proclaim means shout.
Proclaim गर्नु अथवा घोषणा गर्नु भनेको मतलब चाहिँ कराऊ, जोडले भन,
Advertise. Promote in the media.
अनि सारा संसारलाई मिडियाद्वारा यो कुरोलाई बताऊ, अनि फेसबुकहरूमा लेख,
Write in the Facebooks. Share in WhatsApp.
अनि वाट्सएपहरूमा एकअर्कालाई सेयर गर, तिमीले जस जसलाई भेट्छौ उनीहरूलाई सबैलाई भन।
Tell everyone you meet. That's the meaning of the word proclaim.
घोषणा गर भन्नुको मतलब चाहिँ यो हो।
It doesn't mean to dress up nicely and come alone in this meeting.
यसको मतलब यो होइन कि राम्रोसँग लुगा फाटो लगाएर एक्लै यो कोठामा आऊ, मिटिङमा आउनु भनेको होइन।
Oh, what will other Christians think about me?
अरूले मलाई के भन्छ होला भनेर सोच्दै आउनु होइन।
What will my pastor think about me?
मेरो पास्टरले के भन्छ होला मलाई,
Or what will my friends think about me?
मेरो साथीभाइले पो के भन्छ कि म चुपचाप जानु पर्यो अनि त्यसपछि म त्यहाँनिर गएर मनाउँछु।
I will go quietly and celebrate.
You never celebrate quietly.
तपाईँ चुपचाप बसेर कुनै कुरो तपाईँले पर्व मनाउन सक्नुहुन्न।
This is the time of rejoicing.
यो चाहिँ आनन्द मनाउने समय हो।
This is the time of dancing.
यो चाहिँ एकदमै नाच्ने समय हो।
This is the time of celebration.
यो चाहिँ पर्व मनाउने समय हो।
That's why God said, proclaim.
त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, घोषणा गर,
Declare my feast.
मेरो पर्वको बारेमा घोषणा गर,
Tell about my feast to everyone.
हरेकलाई मेरो पर्वको बारेमा बताऊ।
The church does not tell about this feast anymore.
अनि अब मण्डलीले चाहिँ यो पर्वको बारेमा घोषणा नगरिरहेको हामी देख्छौँ।
The church is quiet about this feast.
यो पर्वको बारेमा मण्डली चुपचाप लागेको छ।
Church does not make noise.
मण्डलीले हल्ला गर्दैन,
Because the devil said, don't talk about it.
किनभने शैतानले भनेको छ कि यसको बारेमा नभन है, अरू कुराको फादर्स डेको बारेमा भन, Mother's डेको बारेमा भन, Youth डेको बारेमा भन, अर्को बर्थडेको बारेमा भन, अर्को अरू मरेको दिनको बारेमा भन, चर्चको एनिभर्सरीको बारेमा भन,
Talk about Father's Day. Talk about Mother's Day. Youth Day. Somebody's birthday. Somebody's death day. Church anniversary. But don't talk about this feast.
यो दिनको बारेमा चाहिँ भन्दैनौँ।
Daniel chapter 7 verse 25 says,
7 अध्यायको 25 पद दानियलको पुस्तकले भन्छ,
the enemy will change times and seasons.
शत्रुले चाहिँ समय अनि ऋतुलाई परिवर्तन गरिदिन्छ।
He has done exactly that to his church.
अनि त्यसले यही कुरो चाहिँ मण्डलीहरूमा गरिराखेको छ।
He has changed the times and seasons.
त्यसले हाम्रो ऋतुहरू अनि समयहरूलाई, मण्डलीको समयहरूलाई बदलिदिएको छ।
And there is another word called holy convocations.
अनि त्यहाँनिर अर्को एउटा शब्द छ पवित्र महासभा।
Convocations means, in Hebrew, it means mikra.
पवित्र महासभाको मतलब चाहिँ हिब्रू भाषामा यसलाई मिक्रा भनेर भनिन्छ।
Now why I am talking about Hebrews?
किन चाहिँ म यो हिब्रू शब्द भन्दैछु तपाईँलाई?
Because the Old Testament was written in Hebrew.
किनभने पुरानो करार चाहिँ हिब्रूमा लेखिएको थियो,
It was not written in English.
यो इङ्ग्लिसमा लेखिएको थिएन,
It was not written in Nepali.
यो अरू कुनै अर्को भाषामा पनि लेखिएको थिएन,
It was written in Hebrew.
वास्तवमा यो हिब्रू भाषामा लेखिएको थियो।
That's why in Hebrew, the word convocations means mikra.
त्यस कारणले गर्दाखेरि हिब्रू भाषामा यो कन्भोकेसन भन्ने जुन चाहिँ शब्द छ यो चाहिँ मिक्रा हो।
Mikra means dress rehearsal.
मिक्राको मतलब चाहिँ हो ड्रेस लगाएर रिहर्सल गर्नु, जसरी पास्टर बाबुले भन्नुभयो।
Just like Pastor Uttam said, just before the actual day of the performance,
अब खास दिनमा त्यो काम अनि त्यो कुरो गर्नुभन्दाखेरि अगाडि
we do a lot of rehearsals.
हामी थुप्रै प्र्याक्टिस गर्छौँ, रिहर्सल्सहरू गर्छौँ।
The better you want your celebration to, your performance to be,
अनि कस्तो हुनुपर्छ त्यो दिनलाई सम्झँदै त्यसको कल्पनामा हामी त्यो कुरोलाई गर्छौँ।
the more you rehearse.
जति बेसी तपाईँले रिहर्सल गर्नुहुन्छ,
And God was telling the Israelites,
अनि परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो, यो Rehearsal घरिघरि गरिरह, यसलाई बारम्बार गरिराख, यसलाई घरिघरि गर, यसलाई नबिर्स, यसलाई गर, यसलाई घरिघरि पालन गरिराख।
keep doing the rehearsals. Keep doing the rehearsals. Keep doing it. Don't forget it. Do it. Observe it. Tell it to your generations.
तिम्रो पुर्खा पुर्खा पिँढी पिँढीहरूलाई यो कुरो बताऊ।
That's why we have to go back to the Word of God.
त्यसै कारणले गर्दा हामी चाहिँ घुमेर परमेश्वरको वचनमा फर्केर जानुपर्छ।
God is taking His church back to His Word.
परमेश्वर उहाँको मण्डलीलाई फेरि पनि उहाँको वचनमा फर्काएर लाँदै हुनुहुन्छ।
That's why John 1:1 says, in the beginning was the Word.
त्यसै कारणले गर्दा यूहन्ना पहिलो अध्यायको पहिलो पदले भन्छ कि आदिमा वचन थियो।
God is very smart.
परमेश्वरबाट एकदमै स्मार्ट हुनुहुन्छ।
He knew one day the church tradition will overshadow His Word.
उहाँलाई थाहा थियो कि एक दिन मण्डलीमा चाहिँ उनीहरूको परम्पराले परमेश्वरको वचनलाई चाहिँ माथि राख्छ।
All the worldly things of the church will overshadow God's Word.
संसारभरिको
You might be thinking, no, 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 but what about dinosaurs?
अब उहाँले पृथ्वीलाई सृजना गर्नुभएको यतिका साल बितेर गयो, तर तपाईँले मनमा भन्दै हुनुहुन्छ कसरी यति मात्रै? डाइनोसरको बारेमा हामीले सुनेका छौँ।
What about fossil fuels?
अरे
Fossil fuels.
फसिल फ्युल्सहरू के होला त?
Petrols and diesels.
Petrol र डिजलको बारेमा,
Petrols and diesels magnify God.
Petrol र डिजलले चाहिँ परमेश्वरको महिमा गरिराखेको छ।
They prove that God exists.
तिनीहरूले के बताउँदैछ भनेदेखि चाहिँ परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्छ।
5779.
5769 वर्ष
You know, before Adam sinned,
आदमले पाप गर्नुभन्दा अगाडि
before Adam and wife committed that awful, evil sin,
आदम अनि उसको श्रीमती हवाले त्यस एकदमै घिनलाग्दो अनि त्यस डरलाग्दो पाप गर्नुभन्दा अगाडि
Adam and Eve, they were living in eternity.
आदम अनि हवा चाहिँ त्यस अनन्ततामा बाँचिराखेका थिए।
So how much is eternity?
अनन्तता भनेको समय कति हो थाहा छ?
How long was eternity?
अनन्तता भन्नाले कति कति वर्षको अवधि बुझ्नुहुन्छ?
Maybe trillion years.
Trillion years.
Trillion वर्ष होला,
Or trillions of trillions of years.
अनि ट्रिलियनको पनि अझै ट्रिलियन वर्ष होला।
Oh, let the dinosaur people ask me.
अनि अब डाइनासोर भएको मान्छेले मलाई सोद्धा हुन्छ,
I can give them years, as many years as they want.
अनि उनीहरूलाई जति वर्ष चाहिन्छ म उनीहरूलाई त्यो वर्ष दिन सक्छु।
Bible can never be proven wrong.
बाइबललाई कहिले पनि हामीले गलत सिद्ध गर्न सक्दैनौँ।
Bible is correct. Bible is correct.
Bible सत्य हो।
But as soon as they sin,
तर जब उनीहरूले पाप गरे,
God created a timeline.
परमेश्वरले एउटा समयको सीमा तोकिदिनु भयो।
He even said, I will decrease the duration of the day.
उहाँले यति भन्नुभयो कि म समयहरूको जुन चाहिँ त्यो सीमा छ, त्यो सीमालाई पनि म घोषणा गर्छु अनि म तय गर्छु।
Because if I keep the day that much longer,
यदि मैले यो दिनहरू चाहिँ पहिलाकै जस्तो यो समयहरू लामो राखेँ भने कोही पनि बाँच्न सक्दैन।
nobody will survive. In one day you will be born and you will go old and you will die.
एक दिनमा तिमी जन्मिन्छौ अनि तिमी बुढो हुन्छौ अनि त्यसपछि तिमी मर्छौ।
That's why God said, I will shorten the time
त्यसै कारणले त परमेश्वरले भन्नुभएको म समयको सीमालाई तोकिदिन्छु
so that I can come fast.
ताकि म छिट्टो आउन सकौँ।
Hallelujah. Hallelujah. Are you understanding me?
के तपाईँले बुझ्दै हुनुहुन्छ?
Yes. Scientist tells us that the fossil fuel has been formed by high pressure on decay of animals and plants for millions of years.
वैज्ञानिकहरूले भन्छन् यो जुन चाहिँ फसिल फ्युल्सहरू छ त्यो चाहिँ यो जुन प्रकारले यो बनिएको छ, यो कुहिएको चिजहरूमा, कुहिएको कुराहरूमा, यो चाहिँ लाखौँ लाखौँ वर्ष अगाडिको हो भनेर विज्ञानले भन्छ।
You know when did fossil fuel happen?
तपाईँलाई थाहा छ यो फसिल फ्युल कहिले बनिएको थियो होला?
When did these animals and plants decay?
जब यो मरेका पशु प्राणीहरू अनि यो रुखपातहरू जब कुहिन्छ,
It was during Noah's flood.
यो चाहिँ नुहको समयको पालाको कुरा हो।
Everything went underneath
सबै कुरो मुनि गयो
and it was pressed down.
अनि त्यसलाई चाहिँ थिचियो माथिबाट, अनि त्यसपछिबाट यो फसिल फ्युल भन्ने कुरा आयो।
And then we have fossil fuels. You can even tell your friends,
तपाईँले तपाईँको साथीहरूलाई भन्न सक्नुहुन्छ, मेरो साथी,
my dear friend, even the petrol proves that Bible is true.
पेट्रोलले पनि बताउँछ कि बाइबल चाहिँ सही हो।
See, God is speaking through everything in this universe.
परमेश्वरले चाहिँ सबै कुरोबाट उहाँ बोल्नुहुन्छ।
Amen?
Amen.
So we are going to God's calendar.
हामी परमेश्वरको समयमा जाँदैछौँ।
Are you happy?
के खुसी हुनुहुन्छ?
Yes? We are going back.
हामी फर्केर जाँदैछौँ।
Amen? God hasn't changed,
परमेश्वर परिवर्तन हुनुभएको छैन, तर हामी बदलिएका छौँ।
but we change. His time is the same.
उहाँको समय त्यही नै हो।
Jesus is the same yesterday, today, and forever.
येशू हिजो आज अनि सधैँभरि सही समान हुनुहुन्छ।
It's the church who changed.
मण्डलीहरू बदलिएको छ,
Our thoughts changed.
हाम्रो विचारहरू बदलियो, हाम्रो संस्कृति बदलियो।
Our culture changed. But today,
तर आजको दिन
God is speaking to His church.
परमेश्वर आफ्नो मण्डलीसित बोल्दै हुनुहुन्छ।
We were talking yesterday, me and my wife.
हामी दुईजना हिजो बात मार्दै थियौँ।
Suddenly, this kind of revelation is sprouting and growing all over the world.
अचानक यो जुन चाहिँ यो चाडहरूको यो प्रकाश छ, यो प्रकाश चाहिँ चारैतिर संसारमा फैलिराखेको हामीले देख्दैछौँ।
It's not Rohit Thapa and Pastor Uttam doing all these things in Chennai.
यो चाहिँ केवल पास्टर, यहाँनिर पास्टर बाबु अनि रोहित थापाले मात्र मिलेर गरेको, चेन्नाईमा गरेको कुरा होइन,
It's happening everywhere.
यो चारैतिर हुँदैछ।
I was watching Chuck Pierce's meetings.
म चक पियर्सको मिटिङहरूको लागि म फेसबुकमा हेर्दै थिएँ,
I was watching Pat Robertson's meetings.
प्याट रबर्टसनको मिटिङलाई म हेर्दै थिएँ,
I was watching Paul Wilbur's meetings.
पल विल्बर्सको मिटिङलाई पनि म हेर्दै थिएँ,
And our Sadhuji is preaching in Singapore.
अनि साधुजीले यस बेला सिङ्गापुरमा प्रचार गर्दै हुनुहुन्छ त्यो पनि म हेर्दै थिएँ।
All in this season.
सबै कुरो यो समयमा
And Sadhuji said yesterday, today is going to be a mighty outpouring of His anointing and spirit upon all flesh.
साधुजीले हिजो भन्दै हुनुहुन्थ्यो, आजको दिन चाहिँ परमेश्वरले उहाँको आत्माको शक्ति सामर्थ्यको अभिषेक हाम्रो बिचमा खन्याउन लाग्नु भएको छ।
So God has brought us here.
यसै कारणले परमेश्वर हामीलाई यहाँनिर ल्याउनु भएको छ।
You are not here by accident.
तपाईँ त्यसै व्यर्थमा यहाँनिर आउनुभएको छैन।
In His divine wisdom and purpose, God has called you here.
उहाँको असीमित ज्ञानमा अनि प्रकाशमा उहाँले तपाईँलाई यहाँनिर बोलाइराख्नु भएको छ।
Let me talk to you about this menorah.
यो मिनोराको बारेमा म तपाईँलाई बताउन चाहन्छु।
Okay, that's the menorah. That's my menorah.
यो चाहिँ यो मिनोरा हो, यो चाहिँ सिएनसीको मिनोरा हो, यो चाहिँ मेरो मिनोरा हो।
This is CNCF menorah. Look at the menorah.
मिनोरालाई हेर्नुहोस्,
How many branches does it have?
यहाँनिर कतिवटा हाँगाहरू छ।
7 branches. Now, before this, let me tell you something. We are talking about the feast.
We are talking about the feasts.
यसमा जानुभन्दाखेरि अगाडि हामी पर्वको बारेमा बोल्दैछौँ।
In Israel, there are two groups of feasts.
इजरायलमा मनाइने चाडहरू चाहिँ दुईवटा झुन्डमा बाँडिएको छ।
The first group of feasts is called the spring feast.
पहिलो जुन चाहिँ चाडपर्व छ त्यसलाई चाहिँ स्प्रिङ फिस्ट भनेर भनिन्छ अथवा वसन्तको पर्व भनिन्छ।
And the second is called the fall feast.
अनि दोस्रोलाई चाहिँ ग्रीष्मकालीन पर्व भनेर भनिन्छ।
Spring feast is the time of first or former rain.
अब यो जुन चाहिँ वसन्तको पर्व छ यो चाहिँ पहिलो जुन चाहिँ उनीहरूको पहिलोचोटि वर्षा हुन्छ त्यो वर्षामाथि यो पर्वहरू निर्भर गर्छ। पहिलो झरीमा, त्यहाँनिर आउने पहिलो झरीमा चाहिँ यो पर्व निर्भर पर्छ।
So that usually occurs in the month of March and April.
अनि यो फिस्टहरू चाहिँ यो पर्व चाहिँ प्राय मार्च अनि अप्रेलमा हुने गर्छ।
Now what I find so amazing,
बडो अचम्मको कुरो मैले के भेटाएँ भने
God created a nation
परमेश्वरले एउटा राष्ट्रलाई बनाउनु भयो
and He fixed every season and time in the nation in such a way
अनि त्यो राष्ट्रको हरेक ऋतुलाई उहाँले यो प्रकारले नियुक्त गर्नुभयो पर्वहरूलाई।
that looking at the agriculture of that nation,
त्यो देशको जुन चाहिँ कृषि छ त्यो देशको कृषिलाई हामीले हेर्दाखेरि नै
looking at the weather and climatic pattern of that nation,
त्यो राष्ट्रको अनि त्यो देशको जुन चाहिँ ऋतु छ, मौसम छ, त्यो मौसमलाई हेर्दाखेरि नै
we can understand the supernatural things of God.
परमेश्वरको अचम्म अनि उहाँको अलौकिक शक्तिको बारेमा हामी त्यहाँबाट जान्न सक्छौँ।
Isn't it wonderful?
अचम्मको कुरो होइन र?
Isn't it wonderful? Nation of Israel was not even born.
यस बेला इजरायलको राष्ट्र जन्मिएकै थिएन, यति बेला जन्मिएको पनि थिएन।
Not even born. God created such a place.
परमेश्वरले यस्तो खालको एउटा ठाउँ तयार पार्नुभयो
And God said, when you go into that land,
अनि परमेश्वरले भन्नुभयो जब तिमीहरू त्यो भूमिमा जान्छौ यो चाहिँ मरुभूमि हो,
it is a desert. But I will make things flourish in that nation.
तर म त्यस ठाउँमा चाहिँ नयाँ कुरोहरू गर्नेछु।
So there are two kinds of feasts.
अनि यहाँनिर दुई प्रकारको चाडपर्वहरू छ।
The spring feast.
यो वसन्तको पर्व
And then the fall feast, we have the harvest or latter rain.
अनि जुन चाहिँ यो फल अथवा यो ग्रीष्मकालीन पर्व छ, ग्रीष्मकालीन पर्वमा चाहिँ फसल उत्पादनको अनि पछिल्लो झरीको समय हो। यो
In the first fruit or first rain,
पहिलो झरीमा
the plants sprout.
उद्भिद अथवा जुन चाहिँ उद्भिद चाहिँ निस्किन्छ।
The grapevines sprout.
अनि त्यहाँनिर हामी देख्छौँ कि त्यो दागहरू निस्कन्छ, त्यो दागको बोट उम्रन्छ।
And in the fall feast,
अनि पछाडि ग्रीष्मकालीन ऋतुमा
again the second rain comes.
फेरि त्यहाँनिर दोस्रो झरी आउँछ।
But this time, that rain becomes the juice of the grape.
तर यो समय त्यो पानीले चाहिँ त्यस दागमाथि चाहिँ पानी अनि त्यो जुस भरिदिन्छ।
And we get a juicy grape.
अनि त्यहाँबाट चाहिँ हामी चाहिँ एकदमै त्यो जुसले भरिएको ग्रेप हामी खान पाउँछौँ।
That's why Jesus said, I will not drink of this grape juice till I come in my Father's kingdom.
त्यसै कारणले प्रभु येशूले भन्नुभयो जबसम्म म मेरो पिताको राज्यमा फर्केर आउँदिनँ तबसम्म म यस जुसलाई पिउने छैन।
So today we will be celebrating communion,
आजको दिन हामी कम्युनियन लिन लागेका छौँ।
fruit of the juice.
यो चाहिँ फ्रुटको जुस हो।
The first feast is the Feast of Passover.
पहिलो जुन चाहिँ पर्व छ यो चाहिँ निस्तारको पर्व,
It was to be followed in Nisan 14th.
Nisan महिनाको 14औं दिनमा यो मान्नुपर्ने थियो।
It usually falls in March or April.
March अथवा अप्रेलमा यो पर्ने गर्छ।
God told them, what is convocation's meaning?
मैले अघि तपाईँहरूलाई भने कि परमेश्वरले यो कन्भोकेसन अथवा महासभाको अर्थ के हो भनिकन भने
What was the meaning of convocations? Mikra. Mikra means?
मिक्राको मतलब हो
Rehearsal, dress rehearsal.
Dress rehearsal.
Amen?
Amen.
God was telling them to do a dress rehearsal.
परमेश्वरले उनीहरूलाई ड्रेस रिहर्सल गर्नु भन्दै हुनुहुन्थ्यो।
God was telling them,
परमेश्वर उहाँलाई भन्दै हुनुहुन्थ्यो यो चाहिँ एउटा छाया हो, तर यसलाई घरिघरि गरिराख।
this is a shadow, but keep doing it. Because one day the original or real thing will happen in your midst.
अनि एक दिन चाहिँ यस्तो खालको दिन आउँछ जब तिमीहरूको दिनमा साँच्चीकै अनि वास्तविक त्यो घटना हुनेछ।
Even before the foundations of the world,
yes संसार बनिनु भन्दाखेरि अगाडि नै
God knew exactly when his son would die.
परमेश्वरलाई याद थियो कि कुन समयमा कुन घडीमा उहाँको पुत्र चाहिँ उहाँको पुत्रको मृत्यु हुनेवाला थियो।
God timed everything to perfection.
परमेश्वरले जुन प्रकारले सबै कुरा गर्नुभएको छ त्यो चाहिँ एकदमै सिद्ध छ।
That's why you are not here with the accident.
त्यसै कारणले गर्दा तपाईँ यहाँनिर एउटा मतलब कुनै पनि प्रकारको एउटा संयोगवश तपाईँ यहाँनिर हुनुहुन्न।
He knew exactly what time his son will die,
उहाँलाई थाहा थियो कि ठिकै कुन सही समयमा उहाँको पुत्र मर्नुपर्छ,
which day he will die,
कुन दिन उहाँ मर्नुहुनेछ,
and which songs will be sung during his funeral.
अनि उहाँको त्यस फ्युनरलमा कुन चाहिँ गीत गाइनेछ।
God knew exactly what he would do.
परमेश्वरलाई थाहा थियो कि उहाँले के चाहिँ गर्दै हुनुहुन्छ,
But church didn't understand.
तर मण्डलीले त्यसलाई बुझेन,
Israelites did not understand.
इजरायलीले बुझ्दै बुझेन।
Even now the church is failing to understand.
आज पनि मण्डलीहरूले उहाँको कुरालाई बुझ्न हामी असमर्थ भइराखेको देख्छौँ।
I'm not going to go through it very detailedly.
म एकदमै जम्मै पुरा विवरणको साथमा म जान चाहदिनँ, हामी हतार हतार गरिकन जानेछौँ।
We'll go very fast. Feast of Passover.
निस्तारको पर्व,
On the 10th day of the feast,
यो पर्वको दशौं दिनमा,
10th day of Nisan,
Nisan महिनाको दशौं दिनमा परमेश्वरले भन्नुभयो,
God said, bring a lamb 1 year old.
एक वर्षको थुमालाई लिएर आऊ, यसलाई मन्दिरमा ल्याऊ,
Bring it to the temple so that the high priest can inspect it.
ताकि मुख्य पुजारीले यसलाई राम्रोसँगले जाँच गर्न सकोस्।
The lamb should be without blemish or spots or wrinkles.
अनि यो थुमामा चाहिँ कुनै पनि प्रकारको दाग धब्बा या चोट लागेको हुनु हुँदैन,
There should be no defect.
कुनै पनि प्रकारको त्यहाँनिर विकार हुनु हुँदैन।
Now, my dear brothers and sisters, today you will understand the Bible in a new way.
प्यारा भाइ बहिनीहरू, आज तपाईँले बाइबललाई एउटा नयाँ प्रकारले बुझ्न गइराख्नु भएको छ।
On the 8th day of Nisan,
आठौँ दिनमा, Nisan महिनाको आठौँ दिनमा
Jesus went to Bethany.
येशू प्रभु बेथानीमा जानुभयो।
He stayed overnight.
उहाँ त्यहाँनिर एक रात बस्नुभयो।
Now, if you read the Bible,
तपाईँले बाइबल पढ्नुभयो भने
in God's calendar,
परमेश्वरको क्यालेन्डरमा
the day begins from 6 o'clock in the evening.
दिनको सुरुवात चाहिँ साँझको 6 बजीदेखि हुन्छ।
That's why in Genesis, if you read the Bible,
त्यसै कारणले गर्दाखेरि उत्पत्तिमा तपाईँले पढ्नुभयो भने
the Word of God says it was evening and then morning, first day.
परमेश्वरको वचनले भन्छ कि साँझ पर्यो अनि बिहान भयो पहिलो दिन,
Evening and morning, second day.
साँझ पर्यो अनि बिहान भयो दोस्रो दिन,
Evening and morning, third day.
साँझ पर्यो अनि बिहान भयो तेस्रो दिन।
So when I talk about day,
जब म दिनको बारेमा दिन भन्छु, तपाईँले सम्झिनुहोस् कि साँझ, बिहान होइन।
think about evening, not morning. Okay?
ठिकै छ?
Feast of Passover.
निस्तारको पर्व
So on 10th day,
दशौं दिनमा
Jesus went to Jerusalem.
येशू प्रभु यरूशलेममा जानुभयो।
And people brought a donkey.
मानिसहरूले एउटा गधालाई लिएर आए
And they made Jesus climb on the donkey.
अनि प्रभु येशूलाई गधामाथि चढाइयो
And then they went and they pulled Jesus along with the donkey.
अनि गधा सँगसँगै येशू प्रभुलाई उनीहरूले लिएर गए।
They were all dancing and singing.
उनीहरू सबैजना नाच्दै थिए, गाउँदै थिए।
What were they singing?
उनीहरूले के गाउँदै थिए?
Hosanna, Hosanna. They were singing Hosanna, Hosanna.
उनीहरूले होसन्ना होसन्ना गाउँदै थिए।
Hosanna means Lord save us.
होसन्नाको मतलब हो प्रभु हामीलाई बचाउनुहोस्।
Now this was the hymn or psalm they were supposed to sing during this week.
अनि यो गीत चाहिँ त्यो गीत, त्यो भजन थियो जुन चाहिँ भजन चाहिँ त्यो हप्ताभरि उनीहरूले गाउनु पर्थ्यो।
And there's a word called salvation.
अनि एउटा शब्द छ जसलाई चाहिँ साल्भेसन अथवा मुक्ति भनिन्छ।
Salvation in Hebrew means Yeshua.
मुक्तिको अर्थ हिब्रू भाषामा चाहिँ येशुआ हो।
So Hosanna means Yeshua.
होसन्नाको मतलब चाहिँ येशुआ, बचाउनुहोस्।
Save us. They were singing.
उनीहरूले गीत गाउँदै थिए।
And then on 10th day, Jesus entered the temple.
अनि दशौं दिनमा येशू प्रभु मन्दिरमा प्रवेश गर्नुभयो।
Exactly on the 10th day,
ठिक दशौं दिनमा
from the eastern gate,
पूर्वको ढोकापट्टिबाट
the priest is bringing the lamb
अब पुजारीले त्यस थुमालाई लिएर आउँदैछ।
to be inspected.
अब त्यसलाई जाँच गर्नको लागि अनि उत्तरको ढोकाबाट
And from the northern gate, Jesus is entering the temple.
येशू प्रभु मन्दिरमा प्रवेश गर्दै हुनुहुन्छ।
Exactly on the same day.
त्यही दिनमा,
Not a day Before, not a day after.
एक दिन अगाडि होइन, एक दिन पछाडि पनि होइन।
God was saying to the Israelites,
परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो,
something supernatural is going to happen on this day.
यो दिनमा केही एउटा अलौकिक अनि शक्तिशाली कुरा हुनेछ।
Open your eyes.
आफ्नो आँखालाई खोलेर हेर, ननिदाऊ अनि निन्द्रामा उग्ने काम नगर।
Do not sleep. Do not slumber. And exactly on the 14th day.
अनि 14औं दिनमा अब तपाईँले बाइबल बुझ्नुहुनेछ।
Now you'll understand the Bible. The Sadducees and Pharisees and religious leaders sent some of their people.
सदुकी अनि फरिसीहरूले उनीहरूको कतिवटा मानिसहरूलाई त्यहाँनिर पठाए।
They asked all kinds of questions to Jesus.
उनीहरूले हर प्रकारको प्रश्नहरू गरेर येशू प्रभुलाई हत्तु बनाए।
Oh, if a lady marries 5 husbands and she dies, and who will be her husband?
उनीहरूले सोध्न थाले कि यदि एउटा स्त्रीले 5जनासँग बिहा गर्यो अनि उनीहरू मर्यो भनेदेखिलाई उस पछिबाट पुनरुत्थान हुँदा कुन चाहिँ उसको लोग्ने हुन्छ?
And this is the coin, do we have to give to Caesar or do we not have to give to Caesar?
यो पैसा हो, यो सिजरलाई दिनु कि नदिनु?
What is the greatest commandment in the Bible?
बाइबलमा सबैभन्दा ठुलो आज्ञा के हो?
You know when this events occurred?
जब यो घटनाहरू भइराखेको थियो,
After Jesus entered the temple.
येशू प्रभु मन्दिरभित्र प्रवेश गर्नुभयो।
On one side, the priest was examining the lamb.
एकपट्टि हामीले हेऱ्यौँ भनेदेखि पुजारीले त्यस थुमालाई चाहिँ उसले जाँच गर्दै थियो।
And on the other side, religious leaders were examining Jesus.
अर्कोतिर हामीले हेऱ्यौँ भनेदेखि यो धार्मिक धर्मगुरुहरूले येशू प्रभुलाई जाँच गरिराखेका थिए।
And the Bible says, they found no sin in him.
अनि बाइबलले भन्छ तिनीहरूले कुनै पनि दोष येशू प्रभुमा भेटाएनन्।
So they came to the religious leaders and said, we can't find anything wrong with this man.
उनीहरू धर्मगुरु कहाँ आए अनि येशूलाई देखाएर भनेको हामीले त उसमा केही पनि दोष भेटाएनौँ।
And they got very angry.
अनि उनीहरू साह्रै रिसाए।
That was just before the Passover.
निस्तारको केही अगाडिको घटनाहरू हो यो।
Then we have the next feast.
अनि अब अर्को पर्व हामी देख्छौँ
Let's talk about this Passover for a while. On the 14th evening,
14को साँझ,
for God it's new day.
परमेश्वरको लागि यो नयाँ दिन।
God said,
परमेश्वरले भन्नुभयो
slay the lamb.
थुमालाई मार,
Slay the lamb.
थुमालाई मार, यसलाई मारिदेऊ
Kill it. And with its blood,
अनि यसको रगतलाई लिएर
put it on the doorpost.
तिमीहरूको दैलो दैलोमा यसलाई लगाऊ।
There are so many things coming to my mind,
मेरो दिमागमा थुप्रो कुराहरू आउँदैछ।
but I know I'm running short of time.
मलाई थाहा छ कि मसित समय कम्ती छ।
So let me tell you some important things.
तपाईँलाई कतिवटा महत्त्वपूर्ण कुराहरू बताइदिउँ।
If I miss something, you can just write to me and ask me some questions.
यदि कतिवटा कुरा मैले यस बेला मिस गरी पठाएँ भने तपाईँलाई मसित प्रश्न गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ मलाई।
I'm telling this because I want our church to understand
म यो कुरोहरू किन बताउँदैछु भने म चाहन्छु कि मण्डलीहरूले यो कुरोलाई बुझोस्,
why we are celebrating this feast.
किन हामीले यो पर्वहरू मनाउँदैछौँ।
It's not a Jewish feast.
यो चाहिँ यहुदीहरूको पर्व मात्र होइन,
Something supernatural happened on the Feast of Trumpets.
यो तुरहीको चाडमा केही शक्तिशाली अनि अलौकिक कुराहरू भएको थियो।
So on the Feast of Passover,
अब निस्तारको दिनमा, निस्तारको समयमा
you have read in the Bible that they sang a hymn.
तपाईँलाई थाहा छ बाइबलले भन्छ कि उनीहरूले एउटा गीत गाए।
What was the hymn?
अनि कुन चाहिँ भजन उनीहरूले गाए?
They sing from Psalm 113 to 118. 13.
113देखि 118 भजन सङ्ग्रह गीतहरू चाहिँ उनीहरूले गाउनु पर्थ्यो त्यति बेला।
How do I know that?
मलाई कसरी थाहा भयो?
Even today, the Jews sing this song in this time.
यो पर्वमा आजको दिन पनि यहुदीहरूले यही भजनलाई गाउने गर्छन्।
For thousands of years, they have been continually singing this very same song during all the feasts.
हजारौँ हजारौँ वर्षदेखि उनीहरूले लगातार यही भजनहरूलाई उनीहरूले गाउँदै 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 आएका हुन्।
So if you read Psalm 118,
118 भजनलाई पढ्नुभयो भने
they were singing,
उनीहरूले गाउँदै थिए,
come, let us bind the sacrificial lamb to the horns of the altar.
आऊ हामी सबैजना मिलेर त्यस बलिदान हुन लागेको थुमाको सिङलाई चाहिँ वेदीमा बाँधौँ।
The lamb had 4 legs, or 2 hands and 2 legs, 4 legs, back legs.
अनि एउटा थुमाको हामीले हेऱ्यौँ भने जब उसको चारवटा खुट्टा हुन्छ, एउटा दुईवटा अगाडि दुईवटा पछाडि।
So they were singing, let's tie these 4 legs of the lamb in the horns of the altar.
उनीहरूले के गीत गाउँदै थियो भनेदेखि चाहिँ आऊ हामी यो थुमाको यो चारैवटा हात पाउहरूलाई चाहिँ वेदीमा बाँधौँ।
As they were singing that,
जसै उनीहरूले यस गीतलाई गाउँदै थिए,
it was 9 o'clock in the morning.
यो बिहानको 9 बजेको थियो।
And exactly just away beyond,
अनि अलिकति उता हेर्दै गर्दा
they were putting nails, driving nails into the hands and legs of Jesus.
त्यही समयमा उनीहरूले येशू प्रभुको हात अनि खुट्टामा उनीहरूले काँटी ठोक्दै थिए।
And then next, 12 o'clock.
अनि अर्को 12 बजी
But the Bible says from 12 o'clock to 3 o'clock, it was darkness all over the land.
बाइबलले भन्छ कि 12 देखि लिएर 3 बजीसम्म चाहिँ सम्पूर्ण भूमिभरि अन्धकार छायो।
And exactly at 3 o'clock,
अनि ठिक्कै 3 बजे
when the high priest
जब मुख्य पुजारी
would slay the throat of the sacrificial lamb,
जब त्यस बलिदान हुने थुमाको घाँटीलाई चाहिँ मुख्य पुजारीले काट्दथ्यो,
and he would say, "It is finished."
अनि उसले भन्नुपर्थ्यो कि अब सिद्धियो।
Exactly at that time, Jesus, the high priest of our salvation, shouted from the cross, "It is finished."
त्यही कुरोमा चाहिँ त्यही समयमा हाम्रो महामूल पुजारी प्रभु येशू ख्रीष्टले क्रुसमा उहाँ मर्नु भयो, उहाँले मर्नुभन्दा अगाडि भन्नुभयो कि अब सबै सिद्धियो।
What time?
कुन समय?
3 o'clock.
3 बजेको समय।
And what time was 3 o'clock?
अनि 3 बजेको समय कुन चाहिँ समय हो?
It was the time of evening prayer.
यो चाहिँ साँझको समयको पढेको प्रार्थना गर्ने समय थियो।
If you read the book of Acts,
यदि तपाईँहरूले प्रेरितहरूको पुस्तकमा पढ्नुभयो भने अनि 3 अध्याय
chapter 3, Peter and John were going to the temple.
पत्रुस अनि यूहन्ना चाहिँ उनीहरू मन्दिरमा जाँदै थिए।
And Bible says it was 3 o'clock.
बाइबलले भन्छ कि यो 3 बजेको समय थियो, यो चाहिँ प्रार्थना गर्ने समय थियो।
It was a time of prayer. So they pray at 9 in the morning,
उनीहरूले बिहान 9 बजे प्रार्थना गरे, 12 बजे प्रार्थना गरे, 3 बजे साँझ।
12 in the noon, and 3 in the evening. Those are the 3 times that Daniel prayed.
अनि यो 3वटा समय थियो जब दानियलले प्रार्थना गरे।
So God is very precise.
हाम्रो परमेश्वर चाहिँ एकदमै सही अनि नियत प्रकारले छुट्याउने परमेश्वर हुनुहुन्छ।
He knew that his son would leave his soul would leave his body exactly at 3.
उहाँलाई थाहा थियो कि उहाँको पुत्र येशू प्रभुले आफ्नो प्राणलाई ठिकै 3 बजे चाहिँ समर्पण गर्नुहुनेछ।
Not an hour more, not an hour less.
1 घन्टा अगाडि पनि होइन, 1 घन्टा पछाडि पनि होइन।
See, God is so accurate.
हाम्रो परमेश्वर यति साह्रो सही हुनुहुन्छ।
And God said,
परमेश्वरले भन्नुभयो,
celebrate the feast of unleavened bread.
अखमिरे रोटीको चाड मनाऊ।
Unleavened bread.
अखमिरे Roti 7 दिनसम्म।
For 7 days. They were told to take the leaven out of the house.
उनीहरूलाई भनिन्थ्यो कि तिमीहरूले घरबाट हर प्रकारको खमिर चाहिँ निकालेर फ्याँक,
There should be no leaven.
कुनै पनि प्रकारको खमिर घरमा हुनु हुँदैन।
Leaven signifies sin.
अनि यो खमिरले चाहिँ पापलाई देखाउँछ।
Now today you will understand.
आज दिन तपाईँले बुझ्नुहुनेछ,
When did Jesus go to the temple and chase away all the business people?
जब प्रभु येशू ख्रीष्ट मन्दिरमा जानुभयो भने उहाँले त्यहाँ सबै व्यवसाय गर्ने मान्छेलाई धपाइदिनु भयो,
He cleaned the temple.
उहाँले मन्दिरलाई शुद्ध गर्नुभयो,
He threw away the birds.
उहाँले हर प्रकारको सामग्रीलाई उहाँले फ्याँकिदिनु भयो।
He turned the tables of the money changers.
अनि त्यो पैसाहरू अदली बदली गर्ने मान्छेलाई चेन्ज गर्ने मान्छेको टेबल उहाँले पल्टाइदिनु भयो।
Now you know when.
अब तपाईँले बुझ्नुहुन्छ कहिले
Feast of Unleavened Bread.
अखमिरे रोटीको चाड।
Father God had said,
परमेश्वर पिताले भन्नुभयो, यो समय
in that time, there should be no leaven in the house.
घरमा कुनै पनि प्रकारको खमिर हुनु हुँदैन।
Jesus was helping his daddy
येशू प्रभुले आफ्नो पितालाई सहायता गर्दै हुनुहुन्थ्यो उहाँको मन्दिरलाई सफा गर्नको लागि।
to clean the house. And Jesus said, it is written, my Father's house will be called a house of prayer for all nations.
अनि येशू प्रभुले भन्नुभयो, यो लेखिएको छ, मेरो पिताको घर चाहिँ प्रार्थनाको घर हुनेछ सबै जातिको लागि।
But you have kept all these leavens.
तर यो प्रकार खमिरहरूलाई तिमीहरूको घर, यो घरभित्र हालेका छौ।
See, now you will understand.
अब तपाईँले बुझ्दै हुनुहुन्छ,
When did Jesus clean the temple?
जब प्रभु येशू ख्रीष्टले त्यस मन्दिरलाई शुद्ध पार्नुभयो।
Are you understanding the Bible?
तपाईँले बुझ्दै हुनुहुन्छ?
Previously we were reading the Bible like, oh, one story from here, one story here, one event happened there, one event happened there.
तपाईँले सायद पहिला सुरु पढ्दाखेरि पहिला यहाँ पढ्नुभयो, त्यहाँ पढ्नुभयो, त्यहाँ पढ्नुभयो, एकपछि अर्को घटनाहरू
But now it's so systematically arranged.
यति साह्रो सही अनि प्रकारले उहाँले बाइबललाई चाहिँ अरेन्ज गर्नुभएको छ।
Father God made it sure when his son would go and clean the temple.
पिता परमेश्वरले सही कुरो सही समयमा नियुक्त गर्नुभयो। कुन दिन मेरो छोरा मन्दिरमा जान्छ अनि मन्दिरलाई शुद्ध गर्छ।
Feast of the First Fruits.
अब पहिलो फलहरूको पर्व
God said, in the early morning, bring the first fruit,
परमेश्वरले भन्नुभयो, बिहानै पहिलो फललाई लिएर आऊ।
first fruit of barley,
अब जौको पहिलो फसल
and wave it before the Lord.
परमेश्वरको अगाडि त्यसलाई चाहिँ यसरी गरेर डोलाऊ, त्यसलाई गर।
Do it. That will be your first fruit.
यो चाहिँ तिमीहरूको पहिलो फल हो।
Now, what is the meaning of first fruit?
पहिलो फलको माने के हो?
Many of you bring first fruit to the church.
तपाईँहरूले थुप्रोजनाले आफ्नो पहिलो फल मण्डलीमा लिएर आउनुहुन्छ।
When you get your first salary,
जब तपाईँले तपाईँको स्यालेरी पाउनुहुन्छ,
don't bring the tithe.
तपाईँले दशांश नल्याउनुहोस्, जम्मै स्यालेरी ल्याउनुहोस्।
Bring the whole salary. That is first fruit.
त्यो चाहिँ पहिलो फल हो।
Did you understand the meaning of first fruit?
पहिलो फलको माने बुझ्दै हुनुहुन्छ?
Don't bring little.
अलिकति नल्याउनुहोस्,
Bring the whole salary.
जम्मै स्यालेरी ल्याउनुहोस्।
Pastor Moses is smiling.
बुझ्दै हुनुहुन्छ?
When I preach like this, pastors become very happy.
यस्ता कुरा प्रचार गर्दा पास्टरहरू खुसी हुन्छ, मलाई थाहा छ।
The first fruit.
पहिलो फल,
You know what is the meaning of first fruit?
पहिलो फलको अर्थ के हो थाहा छ?
When you bring the first fruit,
जब पहिलो फल ल्याउनुहुन्छ,
it is a guarantee
यो चाहिँ तपाईँले एउटा ग्यारेन्टी दिँदै गर्नुभएको
that the harvest will follow.
कि तपाईँले फसलको कटनी गर्नुहुन्छ।
Come what may,
जेसुकै भए पनि
the harvest will follow.
फल फल्छै फल्छ।
On the first fruit, on the morning of first fruit,
पहिलो फसल, पहिलो फसलको पहिलो दिनमा
Jesus was resurrected.
प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो।
He stood before the Father.
उहाँ येशू परमेश्वर पिताको अगाडि उभिनुभयो।
He became the first fruit of resurrection.
मृत्युबाट उठ्नेमा उहाँ पहिलो व्यक्ति हुनुभयो।
And Jesus guaranteed before the Father,
अनि उहाँले आफ्नो पिताको अगाडि यो ग्यारेन्टी दिनुभयो,
people who believe in me, they will also be resurrected.
म माथि विश्वास गर्ने हरेक चाहिँ फेरि उनीहरू पनि पुनरुत्थान हुनेछ।
This is the guarantee of your resurrection.
यो चाहिँ तपाईँ मृत्युबाट बौरी उठ्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी हो।
Hallelujah!
Hallelujah.
Hallelujah! Just like Jesus was resurrected,
जसरी येशू प्रभु मृत्युबाट बौरी उठ्नुभयो,
you and me will be resurrected.
तपाईँ आफै पनि मृत्युबाट बौरी उठ्नुहुनेछ,
Because Jesus became the first fruit.
किनभने प्रभु येशू पहिलो फल हुनुभयो।
We have a guarantee.
अनि त्यसले हामीलाई ग्यारेन्टी दिन्छ।
We have a guarantee.
हामीसित एउटा ग्यारेन्टी छ।
You can take that guarantee
तपाईँले त्यो ग्यारेन्टीलाई लिन सक्नुहुन्छ
and say, yes, I will be resurrected.
अनि भन्न सक्नुहुन्छ कि म पनि मृत्युबाट पुनरुत्थित हुनेछु,
In my flesh I shall see God.
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
Jesus was telling the Father, just like I became the first of many borns,
येशू प्रभुले भन्नुभएको, जसरी म चाहिँ यसरी पहिलो व्यक्ति भए मृत्युबाट पुनरुत्थान हुनेमा,
first of my brothers,
मेरो भाइहरूमा सबैभन्दा पहिलो,
first fruit of resurrection.
मृत्युबाट उठ्नेमा सबैभन्दा पहिलो व्यक्ति,
In the same manner, my sons and daughters will be born in the kingdom.
त्यस्तै प्रकारले मेरो छोरा अनि मेरो छोरीहरू चाहिँ मेरो राज्यमा उनीहरू जन्मिनेछ।
Hallelujah! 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 Jesus is the guarantee of our resurrection.
मृत्युबाट पुनरुत्थानको लागि येशू प्रभु हाम्रो ग्यारेन्टी हुनुहुन्छ।
In the same way, when you bring the first fruit to the church,
जब तपाईँले त्यसरी नै पहिलो फल तपाईँले लिएर आउनुहुन्छ मण्डलीमा,
I don't mean church means not a building.
मैले चर्च भन्नाले कुनै एउटा बिल्डिङको मात्र कुरा गरेको होइन,
When you bring the first fruit before God's presence,
परमेश्वरको उपस्थितिको अगाडि जब तपाईँले तपाईँको पहिलो फललाई लिएर आउनुहुन्छ, तपाईँले परमेश्वरलाई भन्दै हुनुहुन्छ,
you are telling God, God, this is a guarantee
परमेश्वर यो चाहिँ ग्यारेन्टी हो
that you will supply all my needs.
कि मेरो सबै खाँचो तपाईँले पुरा गर्नुहुन्छ।
This is a guarantee that I will lack nothing.
यो चाहिँ एउटा यस्तो ग्यारेन्टी हो कि यसले के बताउँदैछ भनेदेखि मलाई केही पनि कुराको घटी हुँदैन।
This is a guarantee that I don't have to keep searching and looking for jobs.
यो चाहिँ यो कुरोको ग्यारेन्टी हो कि म चाहिँ नोकरीको लागि खोजबिन गरिराख्नु पर्दैन।
This is a guarantee that jobs will start following me.
यो चाहिँ त्यस कुरोको ग्यारेन्टी हो कि नोकरीले मलाई खोज्दै आउनेछ।
This is a guarantee that I will become fruitful.
यो चाहिँ त्यस कुरोको ग्यारेन्टी हो कि म चाहिँ फलदायी हुनेछु।
This is a guarantee that I will be blessed.
यो चाहिँ त्यस कुरोको ग्यारेन्टी हो कि म चाहिँ आशिषित हुनेछु।
Amen.
Amen.
Amen. Are you bringing your first fruits before God's presence?
के हामी परमेश्वरको अगाडि पनि हाम्रो पहिलो फललाई लिएर आउँदैछौँ?
Your first fruit is a guarantee
पहिलो फल चाहिँ, पहिलो फसल चाहिँ ग्यारेन्टी हो कि परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ,
that God will bless you, that God will heal you.
परमेश्वर तपाईँलाई दिनुहुनेछ।
There was one lady
एकजना दिदी हुनुहुन्थ्यो
who always used to come and tell the pastor,
जो जहिले पनि आएर पास्टरलाई यसो भन्ने,
Pastor, in my dream I always see two people chasing me.
म जहिले पनि सपनामा के देख्छु भने दुईजना मान्छेले मलाई खेद्दै गरेको हुन्छ।
I keep running hard.
अनि म भाग्दै गरेको हुन्छु।
And she was a very, very righteous lady.
अनि त्यो स्त्री एकदमै धार्मिक स्त्री थिइन्।
She led a very prayerful life.
तिनले एकदमै एउटा धार्मिक प्रार्थनाको जीवन बिताउँथे।
And she said, these two people always keep chasing me.
अनि उसले भनेको सपनामा जहिले पनि मलाई यो दुईटा मान्छेले खेल्दै गरेको हुन्छ, मलाई थाहा छैन उनीहरूको।
I don't know who they are. And the pastor said,
अनि पास्टरले भन्नुभयो, प्यारो बहिनी, मलाई थाहा छ उनीहरूको हो,
my dear sister, I know who they are. Shall I tell their names?
म नाम बताइदिउँ?
And she said, yes, pastor, tell me.
अनि उनीहरूले भन्नुहोस् भन्नुहोस् पास्टर हो।
And the pastor said, their names are
पास्टरले भन्नुभयो, उनीहरूको नाम चाहिँ हो
Goodness and Mercy.
Goodness, भलाइ र कृपा।
Surely goodness and mercy will follow me all the days of my life.
निश्चय जीवनभरि भलाइ र करुणाले मलाई पछ्याउनेछ।
Amen. Amen. Goodness and mercy will follow you all the days of your life.
उहाँको भलाइ र करुणाले तपाईँको जीवनलाई लगातार पछ्याउनेछ।
He became the first fruit of resurrection.
मृत्युको पुनरुत्थानमा उहाँ पहिलो फल हुनुभयो।
Now after that, the Israelites had to do a counting of Omer.
अनि त्यसपछिबाट इजरायलीहरूले ओमेरको गन्ती गर्नु पर्थ्यो।
It was a countdown to something very, very spectacular.
अनि यो चाहिँ एउटा विशेष कुरा थियो जुन चाहिँ कुरालाई चाहिँ उनीहरूले गर्नुपर्ने।
I mean, all the things, very, very spectacular things are happening. Yes or no?
अनि यो सबै कुराहरू हामीले हेर्दाखेरि यति साह्रै स्पेसिफिक विशेष विशेष कुराहरू छन्।
Yes? Now God was saying, count.
परमेश्वरले भन्नुभयो गन्ती गर 50 दिन।
50 days. Just like when we are small, when our birthday is about to come,
जब हामी सानो थियौँ, जब हाम्रो बर्थडे आउन लाग्थ्यो, हामी गर्न लाग्थ्यौँ।
we start counting, no? 18 days, now 17 days, 16 days.
18 दिन, 17, 16,
Because our birthday is coming.
किनभने बर्थडे आउँदैछ।
In big concerts you count.
अनि एकदम हामीलाई गन्ती गर्नु मजा लाग्दैछ।
In big concerts you count. Concerts.
अनि ठुल्ठुलो
Concert.
ठुल्ठुलो कन्सर्टहरूमा हामी ठुल्ठुलो कन्सर्टहरूको लागि हामी गन्ती गर्छौँ।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, boom. You count.
तपाईँले गन्ती गर्नुहुन्छ।
God was telling them, count.
परमेश्वरले भनिदिनुहुन्छ gun.
It is called the counting of Omer.
अनि यसलाई चाहिँ ओमेरको गन्ती भनिन्छ।
But they had to count from 1.
तर उनीहरूले एकदेखि गन्ती गर्नुपर्छ, 1।
1, 2, 3, 4. And something supernatural is happening all those times.
अनि हरेक क्षण चाहिँ एउटा न एउटा अलौकिक कुरा हुँदै गरेको हुन्छ।
1, 2, 3.
1, 2, 3।
Jesus appeared in Emmaus.
प्रभु येशू एमाउसमा आउनुभयो।
Jesus appeared to Mary on the very first day.
अनि पहिलो दिनमा नै मरियम कहाँ प्रभु येशू देखा पर्नुभयो।
They were counting 7, 8, 9.
उनीहरूले 7 गन्ती गरे, 8, 9।
Jesus came.
प्रभु येशू आउनुभयो।
He did not find Thomas.
उहाँले थुमारो भेटाउनु भएन।
He met all the disciples.
उहाँले सबै चेलाहरूलाई देखा पर्नुभएको थियो।
Jesus appeared. 19, 20.
उहाँले भन्नु 19, 20।
Jesus appeared again.
फेरि येशू प्रभु देखा पर्नुभयो।
He blew the Holy Spirit in his disciples' life.
उहाँले उहाँको चेलाहरूको जीवनमा पवित्र आत्मा फुकिदिनु भयो।
He said, receive the Holy Spirit.
अनि उहाँले फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ।
He said, keep counting.
उहाँले भन्नुभयो गन्ती गरिबस।
38, 39, 40.
38, 39, 40, 40 दिनमा जस्तै उहाँ बोल्दै हुनुहुन्थ्यो,
On the 40th day, as he was speaking, he was saying, don't go away from Jerusalem.
उहाँले भन्नुभएको तिमीहरू यरूशलेम छोडेर नजाऊ है, पर्ख पर्ख।
Wait, wait. The disciples wanted to go away.
चेलाहरू त्यहाँबाट जान चाहन्थे।
Jerusalem was not a safe place for them.
उनीहरूको लागि यरूशलेम कुनै सुरक्षित जग्गा थिएन।
They wanted to run away.
उनीहरू त्यहाँबाट भाग्न चाहन्थे।
But Jesus said, wait.
तर येशूले भन्यो पर्ख।
On the 40th day, as he was talking to them,
40 दिनमा जसो उहाँ तिनीहरूसित बात मार्दै हुनुहुन्थ्यो, उहाँ उचालिन लाग्नुभयो।
he lifted up. And he went beyond the clouds.
अनि उहाँ बादलदेखि माथि पुग्नुभयो।
And an angel appeared.
अनि एउटा स्वर्गदूत देखा परे।
An angel said, just like he said,
अनि स्वर्गदूतले भने, जसरी उहाँले भन्नुभयो पर्ख पर्ख।
wait, wait. The disciples started counting.
अब चेलाले गन्ती गर्न लागे, 46, 47, 48, 49, 50, 50।
46, 47, 48, 49, 50, 50. Something is going to happen today.
आज दिन केही कुरो हुन लागेको छ।
It was not an accident.
अनि यो चाहिँ कुनै पनि प्रकारको संयोगले भएको होइन।
And if you look at the feast,
अनि यदि तपाईँले पर्वतलाई हेर्नुभयो भने, अनि पर्वतमा 3 पल्ट
3 times in the feast, during those Come together in Jerusalem.
उहाँले भन्नुभएको थियो कि यो तीनवटा प्रमुख पर्वहरूमा चाहिँ हरेक इजरायली पुरुषहरू चाहिँ यरूशलेममा आओस्।
It was in the Feast of Passover,
यो चाहिँ निस्तारको पर्वमा,
in the Feast of Weeks,
अनि साताहरूको पर्वमा,
and in the Feast of Tabernacle.
अनि झोपडी बासहरूको पर्वमा।
So all the men had gathered in Jerusalem.
अनि त्यस बेला हरेक इजरायली पुरुषहरू चाहिँ यरूशलेममा भेला भएका थिए।
Something was about to happen.
केही कुरो हुन लागेको थियो।
What happened?
के भयो?
What happened?
के भयो होला
Yes?
भन्नुहोस्? के भयो होला पवित्र आत्मा आउँदैछ?
What happened? Yes? The Holy Spirit came.
पवित्र आत्मा आउनुभयो।
Amen? Amen? What time was it?
कुन समय थियो त्यो?
9. Exactly, morning prayer.
बिहानको समयमा, बिहानको प्रार्थनाको समयमा।
See? God is never caught off guard.
परमेश्वर कहिले पनि उहाँले त्यसै कुनै पनि प्रकारले कुरा गर्नुहुन्न।
He knew exactly what time the Holy Spirit would come.
उहाँलाई थाहा थियो कि ठिक कुन चाहिँ सही समयमा पवित्र आत्मा ओर्लेर आउनुहुन्छ।
What time was Jesus crucified?
येशू प्रभु कति बेला क्रुसमा चढ्नुभयो?
9 o'clock in the morning.
बिहान 9 बजे, बिहानको प्रार्थनाको समयमा।
Morning prayer time. When did the Holy Spirit come?
पवित्र आत्मा कति बेला आउनुभयो?
9 o'clock in the morning.
बिहानको 9 बजे।
See? Did you understand?
बुझ्दै हुनुहुन्छ?
The Holy Spirit.
पवित्र आत्मा,
The Holy Spirit.
पवित्र आत्मा।
We learn why the Holy Spirit is the center
बिचको जुन चाहिँ हाँगा छ, बिचको जुन चाहिँ मुख्य हाँगा छ, त्यहाँ पवित्र आत्मा, उहाँलाई चाहिँ हामी पवित्र आत्माको प्रतीकको रूपमा लिन्छौँ।
branch, the main trunk.
किन चाहिँ उहाँ बिचमा हुनुहुन्छ?
The Holy Spirit supplied life to everything.
पवित्र आत्माले चाहिँ हरेकलाई जीवन प्रवाह गर्नुहुन्छ।
Many churches say, oh, we don't accept the ministry of Holy Spirit.
धेरै मण्डलीहरूले भन्ने गर्छन्, हामीलाई पवित्र आत्माको सेवकाईसँग साह्रै मजा लाग्दैन।
If the Holy Spirit is not there,
यदि पवित्र आत्मा त्यहाँ हुनुहुन्न भने
then God will remove your menorah from its place.
परमेश्वरले उहाँको मिनोरा चाहिँ, उहाँको सामदान चाहिँ तपाईँबाट हटाउनुहुनेछ।
No Holy Spirit,
पवित्र आत्मा हुनुहुन्न, जीवनै छैन।
no life. Let me tell you something.
म तपाईँलाई के कुरो भन्न चाहन्छु, अब
Now, the Bible says, for God one day is like 1,000 years,
बाइबलले भन्छ परमेश्वरको लागि एक दिन चाहिँ 1000 वर्ष जतिकै हो,
and 1,000 years is like one day.
अनि उहाँको लागि 1000 साल एक दिन जस्तै नै हो।
So how many sticks, how many branches?
यहाँनिर कतिवटा हाँगाहरू छ?
1, 2, 3, 4. Yes? 4 branches. 4,000 years.
4000, चारवटा हाँगा छ, 4000 वर्ष।
Each representing 1,000 years.
हरेकले 1000को प्रतीकलाई देखाइराखेको छ।
Now we are between Feast of Weeks and Feast of Trumpets.
हामी अब अहिलेको समयमा हेर्नु भनेदेखि हामी चाहिँ साताहरूको चाड अनि तुरहीको चाड पर्वको बिचमा छौँ हामी। त्यो समयमा 5779
5779. Very near. Very near to the Feast of Trumpets.
एकदमै नजिकमा, तुरहीको पर्वको एकदमै नजिकमा।
We don't, maybe today,
हामी जान्दैनौँ आजै हो कि जसै म बोल्दैछु।
even as I am speaking. But the feast, this event will occur in the evening.
अनि जुन चाहिँ यो चाड छ, यो चाड चाहिँ बेलुकी हुने गर्छ।
So pray nicely before you go to sleep.
त्यस कारणले गर्दाखेरि सुत्नु जानु भन्दाखेरि, सुत्नु भन्दाखेरि अगाडि राम्रो प्रार्थना गर्नुहोस् है।
Huh? Yes. Don't let the cell phone bang on your chest.
अनि तपाईँको छातीमा तपाईँको मोबाइल राखेर ननिदाउनुहोस्,
Go with prayer in your lips.
प्रार्थनाको साथमा सुत्न जानुहोस्।
Song in your heart.
परमेश्वरको भजनलाई तपाईँको हृदयमा राखेर हुन्छ।
Yes. Okay. 7 menorah, the 7 lampstands,
यहाँनिर 7वटा सामदान देख्दै हुनुहुन्छ,
7 branches.
7वटा हाँगाहरू देख्दै हुनुहुन्छ।
They reveal the 7 spirits of the Lord.
यो कुरोले चाहिँ पवित्र आत्मा, परमेश्वरको 7वटा आत्माको बारेमा बताइराख्नु भएको छ।
Isaiah 11:2,
यशैया 11:2,
Revelations 5:6.
प्रकाश 5 अध्यायको 6 पद।
Feast of Passover.
निस्तारको चाड।
It is represented by the spirit of fear of the Lord.
यसले चाहिँ यो चाहिँ परमेश्वरको भयको आत्माको प्रतीक हो।
Feast of unleavened bread, spirit of knowledge.
अखमिरी रोटीको चाड, परमेश्वरको ज्ञानको आत्मा,
Feast of first fruits,
पहिलो फलको पर्व,
spirit of might.
परमेश्वरको सामर्थ्यको आत्मा, सप्ताहको चाड, परमेश्वरको सल्लाहको आत्मा,
Feast of Weeks, spirit of counsel. Feast of Trumpet,
तुरहीको पर्व, परमप्रभुको आत्मा,
Spirit of the Lord. Feast of Atonement, Christ,
प्रायश्चितको पर्व,
Spirit of Wisdom, and Feast of Tabernacles, Spirit of Understanding.
बुद्धिको आत्मा, झुप्रोवासको चाड, समझको आत्मा।
How many colors?
कतिवटा रङहरू छन्?
7 colors.
7वटा रङहरू।
How many colors in rainbow?
रेनबोमा कति, इन्द्रेणीमा कतिवटा रङ हुन्छ?
How many harmony in music?
म्युजिकमा कतिवटा हार्मोनी हुन्छ?
7.
7।
How many days in a week?
हप्तामा कति दिन हुन्छ?
7. So, it's not by accident.
यो चाहिँ कुनै पनि संयोगवश भएको कुरा होइन।
Hallelujah. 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 So we are celebrating the Feast of Trumpet.
हामी यहाँनिर यस बेला तुरहीको पर्व मनाउने क्रममा छौँ।
The Word of God says
परमेश्वरको वचनले भन्छ
there are two kinds of glory.
दुई प्रकारको महिमा हुन्छ।
Former glory of the house,
पहिलो महिमा,
latter glory of the house.
भवनको पहिलो महिमा अनि भवनको पछिल्लो महिमा।
Haggai 2:9 says,
हाग्गै 2 अध्यायको 9 भन्छ,
latter glory of the house will far exceed the former glory of the house.
भवनको पछिल्लो महिमा चाहिँ भवनको पछिल्लो महिमा भन्दा अझै शक्तिशाली अनि कता कता महान हुनेछ।
Latter glory of the house will be spectacular.
पछिल्लो महिमा चाहिँ एकदमै हेर्न योग्य पनि शक्तिशाली हुनेछ।
Many people say Jesus has finished.
धेरैजना मानिसले भन्ने गर्छन् कि येशू प्रभुले सिद्ध्याउनु भयो।
No, that is just a part of salvation.
होइन, त्यो चाहिँ उहाँले गर्नुभएको चाहिँ मुक्तिको एउटा भाग मात्रै हो।
Because we human beings are selfish.
किनभने मानिसहरू चाहिँ एकदमै स्वार्थी हुन्छन्
We understand it in a selfish way.
अनि हामी एकदमै स्वार्थी विचारले मात्र सबै कुरोलाई विचार्छौँ।
Oh, Jesus came.
प्रभु येशू आउनुभयो, म बचाइएँ अनि म खुसी छु
I am saved. I am happy. La, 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 la. One day I will die.
अनि एक दिन म मर्छु, स्वर्गमा जान्छु, त्यति नै हो।
I will go to heaven. That's it. Hallelujah. Amen. Praise the Lord. We are selfish.
हामी यति साह्रो स्वार्थी छौँ परमेश्वरको लागि।
For God, redemption means the visible kingdom of Jesus Christ in entire universe.
उद्धारको मतलब चाहिँ हो प्रभु येशू ख्रीष्टको जुन चाहिँ राज्य छ त्यो राज्य चाहिँ यो देखिने संसारमा वास्तविक रूपमा आउनु हो।
That's why Jesus said,
त्यसै कारणले गर्दा येशू प्रभुले भन्नुभयो,
I have come to fulfill the scripture.
म चाहिँ परमेश्वरको वचन पुरा गर्नको लागि आएको हुँ।
He also said, not a single dot, or in Hebrew it's called yod.
उहाँले यो पनि भन्नुभयो, अनि उहाँले भन्नुभयो कि कुनै पनि एउटा सानो डट अथवा सानो फुलस्टप पनि, जसलाई चाहिँ हिब्रूमा योद भनेर भनिन्छ,
Yod. Not a single yod from the scripture will pass away.
वचनबाट एउटा सानो संकेत पनि त्यसै पुरा नभइकन बितेर जाँदैन।
Heaven and earth will pass away,
स्वर्ग र पृथ्वी बितेर जान्छ,
but not a single yod from the word will pass away.
परमेश्वरको वचनबाट सानो योद पनि त्यसै पुरा नभइकन बितेर जाँदैन।
It will all come to pass.
यो हरेक शब्द शब्द पुरा हुन्छ,
Everything will come to pass.
हरेक कुरो पुरा हुनेछ।
Why are we celebrating the Feast of Trumpets?
किन हामी यो तुरहीको पर्वलाई मनाउँदैछौँ?
Because God said, keep doing the dress rehearsal.
किनभने परमेश्वरले भन्नुभयो गरिराख, यो ड्रेस रिहर्सललाई लगातार गरिराख,
Because something supernatural will happen on this day.
किनभने यो दिनहरूमा परमेश्वरको अलौकिक कुनै न कुनै कुराहरू हुन जानेछ।
Something will happen. Amen. Amen. Now we'll understand more about what happened on Yom Kippur.
यम किपुरमा के भएको थियो तपाईँले बुझ्न सक्नुहुनेछ।
Then We have the Feast of Tabernacles.
त्यसपछिबाट हामी झुप्रोवासको चाडलाई हेर्छौँ।
These three feasts are yet to be completed
यो अरू तिनवटा बाँकी रहेको जुन चाहिँ यो पर्वहरू छ त्यो चाहिँ अझै पुरा भएको छैन,
because his kingdom has not yet come.
किनभने उहाँको राज्य सम्पूर्ण प्रकारले आएको छैन।
I mean the visible kingdom.
मैले भनेको मतलब चाहिँ मैले देखिने उहाँको राज्य,
That's why these three feasts are yet to come.
किनभने यो तिनवटा चाडहरू चाहिँ अझै पुरा हुनु बाँकी नै छ।
And Jesus Christ is the Lord of all the feasts.
प्रभु येशू ख्रीष्ट चाहिँ यो सम्पूर्ण चाड पर्वहरूको उहाँ प्रभु हुनुहुन्छ।
The event has not completed.
अनि यो कुरो चाहिँ सिद्धिसकेको छैन,
They are yet to be completed.
अब यसलाई पुरा हुन अलिकति समय बाँकी नै छ।
That's why Jesus said, I am the Lord of the feasts.
अनि यसै कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो कि म चाहिँ पर्वहरूको प्रभु हो।
He is coming again.
उहाँ फेरि पनि आउँदै हुनुहुन्छ।
Feast of Trumpet.
अनि यो जुन चाहिँ तुरहीको चाड छ
Then Feast of Yom Kippur.
अनि यम किप्पुरको चाड,
That will be a day when Jesus will make an eternal atonement for every one of us.
अनि त्यो दिन चाहिँ त्यही दिन हो जुन दिन चाहिँ प्रभु येशूले चाहिँ हामी सबैको लागि प्रायश्चित गर्नुहुनेछ।
He will set us free.
उहाँले हामीलाई मुक्त गर्नुहुनेछ।
And then will come his 1,000 years of millennial kingdom,
अनि त्यस बेला चाहिँ उहाँको 1000 सालको राज्य आउनेछ
when we shall reign with him.
अनि हामी उहाँ सँगसँगै राज्य गर्नेछौँ।
Amen. Amen. We shall reign with him.
हामी उहाँ सँगसँगै राज्य गर्नेछौँ।
Now the extent of your territory depends on your humility.
अब तपाईँको जुन चाहिँ क्षेत्र छ, तपाईँको क्षेत्र चाहिँ तपाईँको नम्रतामाथि भर पर्छ।
That's what Jesus showed me.
त्यही कुरो चाहिँ येशूले मलाई देखाउनु भयो।
A week before I was sitting and praying.
एक हप्ता अगाडि म जसै प्रार्थना गर्दै थिएँ,
Jesus was talking about how he will divide his kingdom among all his people, sons and daughters.
उहाँले मलाई बताइराख्नु भएको थियो कसरी उहाँले आफ्नो छोराछोरीहरूको बिचमा उहाँको राज्यलाई चाहिँ विभाजन गर्नुहुनेछ अनि बाँडेर दिनुहुनेछ।
And some were getting small kingdoms.
कतिजनालाई अलिकति दिँदै थियो,
Some were just getting 3 or 4 people.
कतिजनाले 3 या 4 जना मात्रै पाउँदै थिए,
And some were getting vast kingdoms.
कतिजनाले ठुलो ठुलो सिमाना दिँदै थियो।
And some were governing even other planets.
अनि कतिजनालाई मैले देख्दै थिएँ कि उनीहरूले अर्को ग्रहमाथि पनि उनीहरूले शासन गर्दै थिए।
Some were governors over 30 to 40 stars.
कतिजनालाई चाहिँ 32 देखि 40 सम्म ताराहरूलाई शासन गर्नको लागि उनीहरूलाई जिम्मा दियो।
And some were ruling and reigning over thousands and thousands of stars.
अनि कतिजनालाई चाहिँ हजारौँ हजार ताराहरूको माथि पनि उनीहरूलाई प्रभुत्व दिँदै थियो।
And in my heart I had a question.
अनि मेरो मनमा एउटा प्रश्न आयो,
How is he dividing this kingdom?
उहाँले कसरी चाहिँ उहाँको राज्यलाई बाँड्दै हुनुहुन्छ?
And the Holy Spirit said,
पवित्र आत्माले मलाई भन्नुभयो,
blessed are the humble,
धन्य नम्र हुनेहरू,
for they shall inherit the earth.
किनभने तिनीहरूले उहाँको राज्यमाथि अधिकार गर्नेछन्।
It doesn't matter how big your kingdom is on this earth.
यस संसारमा तपाईँको राज्य कति ठुलो छ त्यसले मतलब गर्दैन।
Some people, those who have big ministries,
कतिजनाको यति ठुल्ठुलो सेवकाईहरू छ,
in that kingdom, I saw them just over ruling over 4 or 5 people.
अनि त्यो राज्यमा चाहिँ मैले के देख्दै थिएँ, उनीहरूले केवल 3 या 4 मानिसहरूलाई मात्रै अगुवाई गरिराखेका थिए।
Some didn't even have anything.
कतिजनाको त केही पनि थिएन माथि,
Nobody even went near them.
उनीहरूको छेउमा कोही पनि जाँदैन रहेछ।
When they were on earth, they were heroes.
भूमिमा हुँदाखेरि, पृथ्वीमा हुँदाखेरि उनीहरू एकदम हिरो जस्ता हुन्।
They had security guards.
उनीहरूको वरिपरि सेक्युरिटी गार्डहरू हुन्थे,
They had limousines in their ministry team.
उनीहरूको मिनिस्ट्री टिमहरूमा ठुल्ठुलो दामी दामी लिमोजिन गाडीहरू हुन्थ्यो, उनीहरू एरोप्लेनहरूमा यात्रा गर्थे।
They flew on aeroplanes. They had very, very great and glamorous ministry.
हेर्दाखेरि एकदमै भव्य अनि भयङ्कर सेवकाईहरू उनीहरूको हुन्थ्यो।
But in that kingdom, when Jesus is dividing his kingdom for his sons and daughters to rule,
तर त्यो राज्यमा जब उहाँले उहाँको राज्य चाहिँ उहाँको छोराछोरीहरूलाई राज गर्नका निम्ति उहाँले बाँड्दै हुनुहुन्थ्यो, उनीहरूको हातमा केही पनि देखिनँ मैले।
those people had nothing. But I saw some people,
तर मैले कतिजनालाई देखेँ,
they were sweeping the churches.
ती मानिसहरू जो चाहिँ अहिलेको यो दिनहरूमा उनीहरूले गिर्जाघरमा सफा गर्ने काम गर्छन्।
They used to bring tea to church people.
चर्चको मान्छेहरू उनीहरू यसो चिया बोकेर ल्याउँदै गरेको हुन्छ।
After church, they used to clean toilets.
अनि चर्च सेवा सिद्धे पछाडि उनीहरूले टोइलेटलाई सफा गर्छन्।
And I saw those people ruling over large kingdoms.
अनि त्यो ठाउँमा मैले चाहिँ त्यो समयमा चाहिँ उहाँको ती मानिसहरूले चाहिँ राज्य गर्दै गरेको देखेँ।
And Jesus said,
येशूले मलाई भन्नुभयो,
blessed are the humble.
धन्य हृदयमा नम्र हुनेहरू,
You will rule there.
तिनीहरूले त्यहाँनिर चाहिँ अधिकार गर्नेछन्।
Maybe you don't have anything here.
सायद यस तपाईँको हातमा यहाँनिर केही पनि छैन होला,
People might not even recognize your ministry.
तपाईँलाई सायद चर्चमा मान्छेले चिन्दैन पनि होला,
But when you look up,
तर जब तपाईँ त्यहाँ पुग्नुहुन्छ
your kingdom will be great.
अनि तपाईँको राज्य चाहिँ एकदमै ठुलो हुनेछ।
God is preparing an inheritance for you.
तपाईँको लागि एउटा ठुलो उत्तराधिकारको कुरा परमेश्वरले तयार पार्दै हुनुहुन्छ।
Hallelujah. Hallelujah. Are you understanding me?
बुझ्दै हुनुहुन्छ?
Yes? We are not following Jewish festivals.
यहुदीहरूको चाडलाई हामीले पछ्याइराखेको होइन।
These are the feasts of the Lord.
यो चाहिँ परमेश्वरले हाम्रो लागि नियुक्त गर्नुभएको चाड हो।
Amen.
Amen.
Why Jesus was angry with religious leaders?
किन धार्मिक गुरुहरूसित येशू प्रभु जहिले पनि रिसाउनुहुन्थ्यो?
He was not angry because they were leaders of the church.
उनीहरू चाहिँ मण्डलीको अगुवाहरू हो भनेर चाहिँ उहाँ रिसाउनु भएको थिएन।
But he was angry
तर किन चाहिँ उहाँ रिसाउनुहुन्थ्यो भनेदेखि
because they took a feast.
किन उनीहरूले पर्वलाई निकाल्थे,
They took out the main content.
त्यसको मुख्य कुरालाई चाहिँ उनीहरूले निकाल्थे।
Like we have fat-free butter nowadays.
अनि अहिले दिनको उनीहरू यति साह्रो थुप्रो निस्केको छ, फ्याट फ्री बटर तपाईँले भेटाउनुहुन्छ,
Yes. Cream-free milk.
Cream free दुध तपाईँले भेटाउनुहुन्छ।
You boil it for 1 hour, you don't get any cream.
एक घन्टासम्म तपाईँ उमालिराख्दा पनि क्रिमै हुँदैन।
But I like a milk full of cream.
तर मलाई चाहिँ क्रिम भएको दुध खुब मनपर्छ।
When I drink milk, I want the cream to be stuck up all here.
अनि दुध पिउँदाखेरि क्रिम पनि सँगै आएको खुब मनपर्छ मलाई।
That's the milk I want.
अनि त्यस्तो खालको दुध मलाई मनपर्छ।
So this religious leaders,
अनि यो धर्मगुरुहरू
they were distributing milk, but it had no cream.
उनीहरूले दुध त दिँदै थिए, तर त्यो दुधमा क्रिमै थिएन।
They were telling people, did you bring tithe?
उनीहरूले मान्छेलाई सोध्थे, दशांश ल्यायो?
Coriander tithe?
धनियाँको दशांश,
Haldi tithe?
हर्दीको दशांश,
Did you eat pork? Pork.
सुँगुर खान्छ, सुँगुरको मासु खान्छ,
Did you take bath in the morning?
बिहान नुहाएर आयो,
Do you cover your head?
Case छोपेको छ,
Do you wear slippers?
चप्पल लाउँछ।
They were not telling the people the real spiritual meaning behind the feast.
पर्वहरूको सही अनि गहिरो र गूढ कुरा चाहिँ उनीहरूले मानिसहरूलाई कहिले पनि बताउँदैन थिए।
The church is making the same mistake today.
आजको दिन पनि मण्डलीले त्यही गल्ती गरिराखेको छ।
We are caught up in so many traditions,
हामी यति साह्रो बेसी अन्य परम्पराहरूमा व्यस्त छौँ,
but the spiritual things, we take it away.
आत्मिक कुराहरूलाई हामीले पन्साएका छौँ, हामीले यसलाई पर सारेका छौँ।
We cast it out. But God is bringing His Spirit back.
तर फेरि पनि उहाँले उहाँको आत्मा चाहिँ फर्काएर ल्याउँदै हुनुहुन्छ।
Seven Spirits of the Lord.
परमेश्वरको सात आत्माहरू,
Isaiah 11:2,
यशायाह 11:2, Prakash 5:6।
Revelation 5:6. Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Heavenly Father, we thank you for this wonderful time.
पवित्र पिता, हामी धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि।
As we continue on this series and get inside what prophetic call you have for our last days church,
प्रभु, यस अन्तिम दिनहरूमा मण्डलीको लागि तपाईँ परमेश्वरले जुन चाहिँ अगमबानी सूचक तपाईँको बुलाहटलाई राखिदिनु भएको छ, यस कुरालाई हेर्दै जाँदा हुँदै
enlighten the eyes of our heart, Lord,
हाम्रो हृदयको आँखाहरूलाई अझै उज्यालो पारिदिनुहोस्,
so that we may begin to see.
हामी देख्न सकौँ प्रभु।
Let your light shine, Father,
प्रभु, तपाईँको ज्योति चम्कोस् परमेश्वर,
so that we will begin to see.
हामी देख्नलाई सुरु गरौँ।
And restore unto us the years the locusts have eaten.
प्रभु, सल्लले खाएका वर्षहरू प्रभु अब वापस हाम्रो जीवनमा फर्काइदिनुहोस्।
And let it all be for your glory.
प्रभु, यो सबै कुरो तपाईँको महिमाको लागि होस्।
In Jesus' name we pray.
येशू प्रभुको नाममा हामी प्रार्थनालाई माग्छौँ, आमेन।
Amen. Amen.